오늘도 저희에게 생명을 허락하여 주시고
प्रभु, आज पनि हामीलाई यो जीवन दिनुभयो।
당신이 보물입니다를 통하여 하나님의 형상을 알게 하시고 깨닫게 하시니 감사합니다.
प्रभु, तपाईँले हामीलाई तपाईँकै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो र तपाईँले हामीलाई बहुमूल्य धन बनाउनु भयो। तपाईँलाई धन्यवाद भन्दछौँ।
이 시간도 하늘로부터 주시는 지혜와 성령의 충만함을 통하여
यो समय प्रभु तपाईँले दिनुभएको ज्ञान, बुद्धि, पवित्र आत्मा परमेश्वर तपाईँ हामीमा भरिपूर्ण हुनुहोस्।
하나님의 진리의 말씀을 잘 배우고 깨닫게 하옵소서.
प्रभु, तपाईँको जीवित वचनलाई हामीले मनन गर्न सकेको होस् र हाम्रो जीवनमा लागू गर्न सकेको होस्।
감사하며 예수님의 이름으로 기도합니다. 아멘.
धन्यवाद भन्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
아멘. 지난 시간에는 저희가 강의할 때 하나님의 형상에 대해서 5가지 형상에 대해서 공부했습니다. 하나님의 형상 5가지 혹시 기억하고 계시는지요?
हामीले गएको हप्तामा चाहिँ नि परमेश्वरले हामीलाई 5वटा गुण हालिदिनु भएको छ। त्यो गुण सायद यहाँहरूले याद गर्नुभएको होला, 5वटा गुणहरू।
로미타망님, 혹시 하나님의 형상 5가지 기억할 수 있어요? 말씀하실 수 있어요?
रोमी तमाङले भन्न सक्नुहुन्छ त्यो 5वटा परमेश्वरले हामीलाई दिनुभएको गुणहरू के के होला त?
विशिष्टता, व्यक्तित्व, पवित्रता, प्रेम, अनन्तता।
네, 교수님. 유일성, 인격성, 거룩성, 사랑성, 영원성.
예, 잘 기억하고 있습니다. 자, 오늘은 이 시간에 그럼 잠깐 복습을 좀 하고 오늘 배울 것을 하도록 하겠습니다.
केही हामी दोहोऱ्याउने छौँ अलिकति, त्यसपछि हामी अघि बढ्नेछौँ।
하나님은 우리 인간에게 당신의 형상을 담아서 이 땅에 창조하셨습니다.
परमेश्वरले हामीलाई चाहिँ नि उहाँको स्वरूपमा सृष्टि गर्नुभयो र यो पृथ्वीमा राखिदिनु भयो।
그 하나님의 형상을 5가지로 볼 수 있는데,
जुन परमेश्वरको स्वरूप प्रतिरूप हामीले 5वटा खण्डमा हेरेका थियौँ।
첫째는 유일성입니다.
अनि गएको हप्तामा हामीले हेरेको पहिलो चाहिँ के हो भने विशिष्टतालाई हामीले हेरेका थियौँ।
유일성은 유일하신 하나님이 우리를 유일한 존재로 이 세상에 단 하나뿐인 존재로 창조하셨습니다.
परमेश्वर विशेष परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई विशेष प्रकारले नै बनाउनु भयो, त्यसै कारणले त्यो विशिष्टता हामीमा राखिदिनु भयो।
유일성에는 3가지의 요소가 있습니다.
जस्तै विशिष्टताभित्र पनि हामीले केही खण्डहरूलाई हेरेका थियौँ।
첫째는 존귀함입니다.
एक नम्बरमा चाहिँ हामीले प्रतिष्ठालाई हेरेका थियौँ।
왜 존귀하냐? 이사야 43장 4절 말씀에 보면 존귀하고 보배롭기 때문입니다.
किन हामी एकदम विशेष प्रकारको छौँ त भन्दाखेरि हामीले यशैया 43 को 4 पदमा हामीले त्यहाँ हेर्ने हो भने त्यहाँनिर हामीले के पाउँछौँ भने साँच्चै नै हामी एकदम बहुमूल्य र आदरणीय छौँ।
마태복음 16장 26절 말씀을 보면 생명의 가치가 목숨보다 우리 생명이 더 중요하다고 말씀하고 있습니다.
हामीले यो कुरालाई मत्तीको पुस्तकमा हेर्ने हो भने साँच्चै नै हामीलाई उहाँले एकदम बहुमूल्य तरिकाले नै सृष्टि गर्नुभएको थियो।
그래서 존귀함에서는 이사야 43장 4절과 마태복음 16장 26절을 꼭 기억해야 합니다.
हामीले यशैया 43को 4 पदलाई हामीले विशेष प्रकारले अनि यता मत्तीको पुस्तकलाई पनि हामीले याद गर्नु पर्दछ।
두 번째로는 모습의 다양성입니다. 모양의 다양성이라고도 합니다.
अनि उहाँ जस्तो हुनुहुन्छ हामीलाई त्यस्तै बनाउनु भएको थियो।
모든 사람은 다 생김새가 다릅니다.
सबै मानिसहरूको सोच अनि विचारहरू फरक फरक हुन्छ, विविधता पाइन्छ,
다름을 인정하는 것이 매우 중요합니다.
किनभने मानिसमा भएका यी स्वभावहरू, विविधताहरू फरक छन् र महत्त्वपूर्ण छन्।
세 번째로는 재능의 다양성이 있습니다.
अनि हामीले तेस्रो कुरो चाहिँ प्रतिभा अनि क्षमताको विविधता हेरेका थियौँ।
이 재능의 다양성은 모든 사람에게 달란트를 각자 주셨다는 것입니다.
यो संसारमा भएका सबै मानिसहरूलाई परमेश्वरले विभिन्न प्रकारको ट्यालेन्टहरू दिनुभएको छ।
그래서 각자 다 잘하는 부분이 다른 것이지요.
त्यसै कारणले सबैसँग होइन केही न केही गर्न सक्ने खुबी हुन्छ।
자, 두 번째로는 인격성이 있습니다.
अनि गएको हप्ता हामीले दोस्रो चाहिँ व्यक्तित्वको बारेमा हामी हेर्दै थियौँ।
인격성에는 지정의가 있는데
अनि व्यक्तित्वभित्र चाहिँ हामीले ज्ञान, बुद्धि, यो क्षमताका कुराहरूलाई पनि हामी हेर्दै थियौँ।
지적인 거, 또 느끼는 거, 그리고 또 의롭게 사는 거, 이렇게 해서 지정의가 있습니다.
जस्तै मानिसको व्यक्तित्वभित्र चाहिँ नि रचनात्मक कुराहरू अनि सकारात्मक कुराहरू, ज्ञान र बुद्धिका कुराहरू थिए र हुन्छन्।
인격성의 요소에는 생각의 기능이 있고 자유의 기능이 있고 또 대화의 기능이 있습니다.
व्यक्तित्वभित्र चाहिँ नि स्वतन्त्र पनि हुन्छ, बातचित गर्ने कुराहरू पनि हुन्छ, होइन, यो व्यक्तित्वभित्र पर्ने क्षमताका कुराहरू।
생각의 기능은 하나님이 우리한테 생각할 수 있는 힘을 주셔서 우리가 창의력을 발휘할 수 있고 또 발전하고 개발할 수 있는 힘이 있습니다.
परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा विशेष प्रकारको शक्ति र सामर्थ्य दिनुभएको छ, स्वतन्त्र पनि दिनुभएको छ, जसले गर्दा हामी विभिन्न कुराहरू गर्न सक्छौँ।
그리고 자유의 기능이 있습니다.
अनि स्वतन्त्रतालाई हामी हेर्ने हो भने
자유의 기능은 인간이 독립적인 존재로 자기가 자유를 또 생각하고 또 자유롭게 살기를 원하는 그러한 기능인 것입니다.
हामी मानिसलाई हेर्ने हो भने हरेक मानिसहरूमा व्यक्तिगत रूपमा स्वतन्त्र चाहन्छन्, स्वतन्त्र रूपले जिएको चाहन्छन्। एउटा मानिस स्वतन्त्र प्राणी पनि हो।
세 번째로는 대화의 기능인데 이것은 말하는 것입니다.
अनि यो व्यक्तित्वभित्र अर्को चाहिँ हामीले तेस्रो नम्बर चाहिँ सञ्चारका कुरा, यो बोलीचालीका कुरा।
그래서 우리가 대화할 때 대화법에 경청과 공감이 있다고 말씀드렸습니다.
हामीले यो बातचित गर्दाखेरि होइन, हामी बोल्दाखेरि होइन, सहानुभूति, सुन्ने, सद्भाव, यी कुराहरू हामी बोलीचालीमा गर्दछौँ।
경청은 남이 하는 말을 주의 깊게 잘 듣는 것이고, 공감은 아, 그렇습니다 라고 내가 마음으로 다른 사람의 생각을 같이 생각한다고 반응하는 것입니다.
हामीले यो कुराकानीहरू गर्दाखेरि एकअर्कामा सम्बन्ध व्यक्तित्वलाई हेर्दाखेरि चाहिँ नि अह फलाना त यस्तो हुनुभएछ भनेर सोच्ने अनि सहानुभूति दिने अनि एकदम प्रेम सद्भावहरू बाँडचुट गर्ने, यो चाहिँ व्यक्तित्वमा हुने कुराकानी हो।
말에 대한 말씀은 잠언서에 많이 나와 있습니다.
हामीले यो कुराकानी, यो व्यक्तित्वमा हुने कुराहरू, यसमा हामीले होइन एकदम व्यक्तित्वको रूपमा गरिने एउटा सकारात्मक कुराहरू हुन्।
세 번째로는 거룩성이 있습니다.
अर्को चाहिँ हामीले तेस्रोमा चाहिँ हामीले एकदम पवित्रतालाई हामी हेरेका थियौँ अस्ति।
거룩성은 거룩이라는 말은 죄와 단절된 상태, 하나님과 함께하는 삶, 이것을 의미합니다.
पवित्रता भनेको के हो भने पवित्रताको अर्थलाई चाहिँ पापबाट अलग हुनु र परमेश्वरसँग सँगै जिउनु।
거룩성의 요소에는 영성과 성품이 있습니다. 영성과 성품.
हामीले पवित्रतामा हेर्ने हो भने चाहिँ आत्माको होइन, पवित्रतामा आत्मिक गुणहरू हामी पाउँदछौँ पवित्रतामा।
거룩성의 거룩함의 선한 요소들이 있는데 그것을 거룩함의 열매라고도 할 수 있어요. 네. 첫째는 팔복의 삶, 두 번째는 성령의 9가지 열매로 말할 수 있습니다.
हामीले यो पवित्रताको कुरालाई गर्दै गर्दै जीवनलाई कसरी पवित्र अनि खुसी राख्ने त, हामीले पवित्र होइन पवित्र आत्माका ती फलहरूलाई हामी हेर्ने हो भने हामी त्यहाँ पाउँदछौँ पवित्रताको तत्त्वहरू।
지난 시간에 자세히 설명드렸기 때문에 간단하게 말씀드리겠습니다. 팔복의 삶은 심령이 가난한 삶, 애통하는 삶, 온유한 삶, 또 의에 주리고 목마른 삶, 긍휼히 여기는 삶, 마음이 청결한 삶, 또 화평한 삶, 그리고 핍박을 받을 때 인내하는 것, 그러한 8가지의 삶이 있습니다.
हामीले यो पवित्रतालाई हेर्ने हो भने विशेष गरी मत्ती 5:3-11 हामी पाउँदछौँ होइन। त्यहाँनिर गरिबीहरूलाई अनि शोकमा बसेकाहरूलाई सान्त्वना दिने, नम्रतामा जिउने होइन, प्रेम, धार्मिकता, एकदम सहायता, दयालु, यी विभिन्न कुराहरू हामी पाउँदछौँ। त्यस कारणले यो पवित्रतामा जिउने मानिसहरूमा यी कुराहरू देखिँदछ।
이렇게 8가지의 팔복의 삶을 살면 천국에 들어가게 되고 하나님의 자녀가 되고 또 천국을 하나님의 영광에 참여할 수 있습니다.
जब हामी पवित्रतामा जिउँछौँ भने स्वर्गको राज्यमा हुने मानिसहरू नै पवित्रतामा जिउने मानिसहरू, जसले पवित्रतामा जिउँछ उनीहरूको स्वर्गको राज्यमा इनाम पाउँदछ।
또 성령의 9가지의 열매를 통하여 거룩성의 결과를 볼 수 있습니다.
हामीले पवित्र आत्माको फललाई पनि याद गर्ने हो भने
성령의 9가지 열매는 사랑과 희락과 화평과 온유와 오래 참음과 자비와 양선과 절제와 충성입니다.
हामीलाई थाहा नै छ पवित्र आत्माको फलहरू दया, माया, करुणा, प्रेम होइन, सद्भाव, यी कुराहरू चाहिँ नि पवित्र आत्माका फलहरू हुन्।
다음으로는 거룩성 다음에 사랑성을 하나님의 형상으로 볼 수 있습니다.
हामीले पवित्रताको पछि चाहिँ हामीले विशेष गरी परमेश्वरले होइन हामीलाई प्रेम गर्नुभयो, परमेश्वरको फल हामी हेर्न सक्छौँ। चौथो,
요한일서 4장 8절에 보면 하나님은 사랑이시라고 말씀하고 있습니다.
हामीले पहिलो यूहन्ना 4:8 चाहिँ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ।
사랑에는 채움의 사랑과 나눔의 사랑이 있습니다.
प्रेम चाहिँ जस्तै हामीले परमेश्वरलाई गर्ने प्रेम होइन, एक दोस्रालाई गर्ने प्रेम अथवा छिमेकीलाई गर्ने प्रेम।
에덴 동산에서의 삶처럼 사랑의 질서를 이루고 사는 삶이 사랑성을 실천하는 삶입니다.
जसरी अदनको बगैँचामा एकदम त्यहाँनिर त्यो भित्र प्रेम थियो, त्यो प्रेम चाहिँ मानवको यो जीवनमा हुनुपर्दछ।
사랑의 성격은 하나님 말씀 고린도전서 13장에 기록되어 있습니다.
हामीले प्रेमको वचनलाई हेर्ने भने पहिलो कोरिन्थीको 13 अध्यायलाई हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ प्रेम के हो।
그 다음에 영원성이 있는데 영원성은 하나님이 영원하신 것처럼 우리를 또 영원히 사는 존재로 만들었습니다.
अस्ति हामीले अध्याय 5मा चाहिँ अनन्तताको बारेमा हामी सिक्छौँ। साँच्चै नै परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ अनि उहाँले हामीलाई पनि अनन्ततामा डोर्याउनुहुन्छ।
영원에는 욕구가 있는데 변화되고 싶은 욕구가 있습니다. 변화 발전하고 싶은 욕구.
जस्तै अनन्तताको हामीले वृत्तिलाई हेर्ने हो भने
그리고 또 하나님 나라를 소망하는 그러한 욕구가 있습니다.
अनन्तको मूल्य र मान्यतालाई हेर्ने हो भने चाहिँ साँच्चै नै परमेश्वरको राज्य, स्वर्गको राज्य, अनन्तताको राज्य,
행복에 대한 욕구도 있고요.
अनि त्यो अनन्तमा खुसी पनि हुन्छ,
영원히 살고 싶은 욕구가 있는 것입니다.
अनन्ततामा जिउने त्यो उद्देश्य हुँदछ।
그래서 영원에 대한 것이 네 가지로 볼 수 있는데
हामीले अनन्ततालाई हेर्ने हो भने हामीले यसलाई चाहिँ अनि चार भागमा विभाजन गरेर हेर्न सक्छौँ।
영원한 나라를 의미합니다.
अनन्तको राज्य,
영원한 또 몸과
अनि अनन्तताको जीवन,
영원한 기억과 영광,
अनन्तताको उत्तराधिकार र महिमा,
영원한 시간,
अनन्तको समय, चारवटा हामी हेर्न सक्छौँ अनन्तमा।
이렇게 네 가지로 영원한 것을 살펴볼 수 있어요.
हामीले अनन्तको जीवनलाई हेर्ने भने यो चारवटा पाउँदछौँ। अनन्तको देश, होइन, अनन्तको जीवन, अनन्तको उत्तराधिकार र महिमा, अनन्तको समय।
여기까지 지난 시간에 공부한 거, 배운 것을 좀 정리해 봤습니다.
गएको हप्तामा हामीले यहाँसम्म हेरेका थियौँ।
오늘은 인본주의와 진화론과 신본주의에 대해서 비교하면서 살펴보도록 하겠습니다.
आज चाहिँ हामी फेरि मानवतावादको अनि विकासवादको यो मूल्य मान्यताको बारेमा आज हामी हेर्नेछौँ फेरि।
우리가 이 당신이 보물입니다를 공부하려면 인본주의와 진화론과 신본주의 또 문화에 대해서 이해를 해야 합니다.
जस्तै हामीले अहिले अध्ययन गरेको पुस्तक चाहिँ के हो भने तपाईँ चाहिँ बहुमूल्य धन हुनुहुन्छ अथवा तपाईँ चाहिँ असल रत्न हुनुहुन्छ। यदि हामी बहुमूल्य हो भने यो संसारमा भएका मानवतावादको सिद्धान्त, विकासवादको सिद्धान्त र यसको मूल्य र मान्यता हामीलाई थाहा हुनु पर्दछ।
왜냐하면 하나님의 형상으로 회복해서 산다는 것은 곧 신본주의로 산다는 것입니다.
जस्तै हामी त वास्तवमा परमेश्वरको स्वरूप र प्रतिरूपमा सृष्टि गरेका मानिस हो। हामी त ईश्वरवादको सिद्धान्तमा हामी जिउनु पर्दछ।
신본주의라는 것은 하나님 중심으로 사는 삶입니다.
ईश्वरवादको सिद्धान्त चाहिँ के हो भने परमेश्वरको उद्देश्य र लक्ष्य अनुसार जीवन जिउनु हो।
인본주의란 타락한 인간 중심으로 살아가는 삶이고 문화입니다.
वास्तवमा यो मानववादको सिद्धान्त भनेको चाहिँ मानिसको इच्छा अनुसार पतन भएर जिउने सिद्धान्त हो।
진화론은 사람이 만들어낸 가설적인 하나의 학문입니다.
यो विकासवादको सिद्धान्त भनेको चाहिँ मानिसले बनाएको एउटा सिद्धान्त हो।
이 세 가지의 특징을 살펴보면서 우리는 당신의 보물입니다의 하나님의 형상을 담은 자로서 어떻게 살아가야 할 건가를 판단하게 됩니다.
हामीले यही कुराहरूलाई हेर्दै, विकासवाद, मानवतावादको मूल्य र सिद्धान्तलाई हेर्दै परमेश्वरले भन्नुभयो अनुसार चाहिँ तपाईँ चाहिँ बहुमूल्य धन हुनुहुन्छ। त्यसै कारणले हामी बहुमूल्य धन कसरी हो त भन्ने कुरालाई हामी अध्ययन गर्नु पर्दछ।
그러면 문화에 대해서 먼저 살펴보겠습니다.
सुरुमा म यहाँहरूलाई यो संस्कृति के हो म अलिकति बताउँछु संस्कृतिको बारेमा।
문화라는 것은 전통이나 풍습, 학문 이런 것들을 인간이 오랫동안 생활해 오면서 그것이 후대에까지 전해짐으로 인하여 어떤 풍습이 이루어지는 것, 이것이 문화입니다.
संस्कृति भनेको चाहिँ के हो भने मानिसहरूले बनाएको परम्परा, रीतिरिवाज र त्यही अनुसार चल्दै आउनु चाहिँ संस्कृतिमा रहि आउनु हो। मानिसले बनाएको परम्परा र रीतिरिवाज।
영국의 인류학자 타일러라고 하는 사람은 문화라는 말을 이렇게 정의했습니다.
बेलायतका एकजना व्यक्तिले, त्यो मुलन भन्ने एकजना व्यक्तिले यसरी भन्दछ,
문화란 지식이나 신앙, 예술, 도덕, 법률, 관습 등 인간 사회에서 획득한 그런 모든 것들을 습관으로 만들어낸 것, 이것이라고 정의하고 있습니다.
मानिसले बनाएको रीतिरिवाज, परम्परा, ज्ञान, बुद्धि समेटेर बनाएका यी कुराहरू नै, मानिसले बनाएका कुराहरू नै रीतिरिवाज र संस्कृति हो।
쉽게 얘기해서 우리 한국에서는 명절이 되면 떡국을 끓여 먹는다던가 새 옷을 입는다던가 어른들에게 인사를 하러 다니고 그러거든요. 근데 네팔에서는 또 어떤 풍습이 있을 거예요.
जस्तै कोरियामा हेर्ने हो भने जब चाडपर्व आउँछ त्यो बेलामा नयाँ कपडा लगाउने, अनि कोरियामा एउटा खानेकुरा हुन्छ के तक्कुक भन्ने, त्यो तक खान जाने अनि ढोक गर्ने, यस्तो मानिसले बनाएका यी परम्परा। त्यस्तै परम्परा सायद नेपालमा पनि छन्।
혹시 네팔은 어떤 문화를 가지고 있나요?
नेपालमा पनि कस्तो संस्कृति पकाइन्छ? नेपाल에도 보면 교수님이 이런 한국 좀 비슷하지? 어, 높은 사람 아니면 부모에게 가서 뭐 절하고,
아, 그거 얘기처럼.
돈도 받고, 축복도 받고, 마신고 먹고, 먹는 주로 नेपाल सेलरोटी라고 살로 만드는 거 셀로티라고 그런 거 먹고 이런 거 풍습 있습니다.
세계도. 한국하고 비슷하네요. 그래요.
네.
그런데 우리 KDM에서는 문화를 이렇게 정의하고 있습니다.
केडिएममा चाहिँ संस्कृतिलाई यसरी भन्दछ।
문화를 삶이라고 정의하고 있어요. 라이프.
एउटा संस्कृति चाहिँ एउटा के हो त? जीवन हो।
그러니까 우리가 살아가는 데 있어서 일어나는 모든 것을 문화라고 통틀어 얘기하고 있는데,
केडिएममा चाहिँ विशेष गरी संस्कृति चाहिँ एउटा जीवन हो। जो मानिसको एउटा जीवन छ त्यो जीवनमा आइरहने कुराहरू चाहिँ संस्कृति हो भनेर भन्दछन्।
이렇게 삶이라는 문화 속에는 세 가지의 구성 요소가 있습니다.
यो जीवनभित्र पनि हामीले तीनवटा कुरालाई पाउन सक्दछौँ।
첫째는 환경이 있습니다. 환경.
अनि त्यसमा चाहिँ पहिलो चाहिँ वातावरण,
에덴 동산에 있었던 아름다운 환경, 또 오늘날 모든 자연, 이런 환경이 있고, 두 번째로는 하나님과의 관계가 있습니다.
जस्तै अदनको बगैँचामा भएको जस्तो वातावरण, अनि अर्को चाहिँ अहिलेको अवस्थाको वातावरण, अनि परमेश्वर र मानिस बीचको सम्बन्धको कुरा।
그러니까 사람들은 하나님과의 관계, 신과의 관계를 통해서 종교를 갖게 되는 것이죠.
जब मानिसले चाहिँ नि परमेश्वरसँगको सम्बन्ध राख्छन् र मानिस चाहिँ धार्मिकतामा डोरिन्दछ।
인간에게 있어서 종교는 없어서는 안 될 중요한 삶의 한 부분입니다.
यो मानव जीवनमा चाहिँ नि विश्वास र धर्म बिना अथवा परमेश्वर बिना होइन टाढो रहन सक्दैन।
성경에서는 하나님과 좋은 관계를 맺으면 그 속에서 기쁨과 행복을 얻게 된다고 말씀하고 있습니다.
जस्तै हामीले बाइबलमा हेर्ने हो भने परमेश्वरसँग जब हाम्रो असल सम्बन्ध हुन्छ र त्यो सम्बन्धले चाहिँ,
그 말씀이 창세기 1장 26절의 말씀인데 인간이 신을 떠나서는 결코 살 수 없다는 이유가 되는 것이죠.
किनभने हामी परमेश्वर बिना हामी जिउनै सक्दैनौँ। जस्तै हामीले उत्पत्ति 1:26 हामीले हेर्ने हो भने विशेष गरी परमेश्वर बिना होइन हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ।
문화의 세 번째 요소는 사람과 사람과의 관계입니다.
अनि अर्को चाहिँ मानिस र मानिस बिचको सम्बन्ध।
에덴 동산에서는 하나님과의 관계가 아주 친밀한 관계였고 또 사람과의 사람과의 관계에 있어서도 친밀했습니다.
जसरी अदनको बगैँचामा मानिस र परमेश्वर बिचको सम्बन्ध अनि मानिस मानिसको सम्बन्धलाई हामी त्यहाँ हेर्ने हो भने
사랑의 질서가 이루어져서 천국의 문화는 사람 서로 배려하고 존귀하게 여기는 그러한 삶이었습니다.
वास्तवमा प्रेम, आनन्द, शान्तिको जीवन जिउनु पर्दथ्यो मानिसले।
인류의 첫 문화는 에덴에서부터 출발합니다.
हामीले वास्तवमा परमेश्वरको संस्कृतिलाई हेर्ने हो भने अदनको बगैँचाबाट सुरु हुँदछ।
이상 문화에 대해서 살펴보았고 이제는 진화론에 대해서 조금 살펴보도록 하겠습니다.
यो संस्कृतिलाई हामीले यतिकै राखौँ। अब विकासवादको सिद्धान्तलाई हामी अलिकति हेरौँ।
성경은 만물이 다 진화되었다고 말하지 않고 있습니다.
हामीले बाइबलमा यो विकासको कुरालाई हेर्ने हो भने हामीले बाइबलमा अहिलेका यी विकासका कुराहरू सबै हामी पाउँदैनौँ।
창세기 1장을 보면 만물이 처음부터 종류별로 이루어졌다고 말씀하고 있습니다.
तर हामीले उत्पत्ति 1 अध्यायमा हेर्ने भने जति पनि संसारमा भएका कुराहरू छन् एक एक गरी परमेश्वरले बनाउनु भयो।
그리고 하나님께서 사람은 물론 모든 사람, 모든 것을 창조하셨죠.
र अन्तमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो।
그런데 진화론이라는 것은 사람이 만든 학문으로서
विकास चाहिँ विशेष गरी यो विकासवादको सिद्धान्त चाहिँ मानिसले बनाएको हो।
생물의 진화에 대한 연구를 한 것입니다.
मानिसले नै होइन के गर्दा असल हुन्छ भनेर मानिसले विकास गर्दै गर्दै आयो।
자연 선택설이라고 그래서 생물의 어떤 종이 있어요. 그러면 그 종이 이 환경에 적합한 것만 살아남고 또 그렇지 못한 생물은 개체는 도태된다는 것입니다. 없어진다는 것.
जस्तै मानिसले आफ्ना सोच अनि ज्ञान र बुद्धि प्रयोग गर्दै गर्दै होइन के गर्दा असल हुन्छ भनेर यो संसारमा विकास गर्दै गर्दै मानिसहरूले आए, के गर्दा असल हुन्छ, के गर्दा हुँदै अनुसन्धान गर्दै विकास गर्दै आए।
다시 말해서 환경에 잘 적응하는 개체는 살고 살아남고 그리고 환경에 잘 적응하지 못하거나 약한 어떤 개체는 없어지고 도태된다는 것이죠. 그러한 이론입니다.
के गर्दा राम्रो हुन्छ होइन, कसो गर्दा असल हुन्छ भन्दै मानिसले आफ्नो योजना बनाए, आफ्नो ज्ञान र बुद्धिले मानिसले विकास गर्दै गर्दै आए।
이 진화론은 다윈이라고 하는 사람이 종의 기원이라는 그 저서에 제창을 했습니다.
यो विकासवादको सिद्धान्त जसरी डार्विनले विकास गरेको के, त्यो एकजना व्यक्ति, अनि उसले चाहिँ नि योजना ल्याए डार्विन भन्नेले, अनि त्यही अनुसारले विकासको सिद्धान्त लिएर आइदिए।
그런데 이 진화론은 우리 신본주의적인 문화와 반대적인 의미를 갖고 있습니다.
विशेष गरी यो मानवतावादको सिद्धान्तभित्र चाहिँ संस्कृति छ, अनि त्यही भित्रबाट फेरि विकासवादको सिद्धान्त आए सम्बन्धित भएर।
앞에서 말한 바와 같이 창조론적인 입장에서는 모든 만물이 종류별로 처음부터 이루어졌다. 하나님의 말씀으로 창조했다.
हामीले उत्पत्ति 1 अध्यायमा हेऱ्यौँ चाहिँ परमेश्वरले वचनद्वारा नै होइन सबै कुरो एक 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 गरी वचनले नै भन्दै सृष्टि गर्नुभयो, अनि उहाँले हेर्नुभयो असल थियो त्यो।
그러나 진화론은 우연히 생겨서 그것이 환경에 적응을 하느냐 부적응하느냐에 따라서 살아남고 또 없어지고 또 그 진화론은 사람도 역시 인간도 역시 동물로서 네 발로 걷다가 점점 직립으로 서서 걷게 되는 인간으로 진화했다라고 얘기하고 있습니다.
यो विकासवादको सिद्धान्तमा चाहिँ हेर्ने भने परमेश्वरले आफ्ना वचनद्वारा सबै कुरो सृष्टि गर्नुभयो भन्छ। तर यो विकासवादको सिद्धान्त अनि यो मानवतावादको सिद्धान्तमा हेर्ने भने चाहिँ यो पृथ्वी र यहाँ भएका कुराहरू चाहिँ यत्तिकै बिस्तारै बिस्तारै बन्दै आए, हजारौं वर्ष अघिदेखि बन्दै आए। मानिस पनि त्यसै गरी नै होइन चिम्पान्जीबाट अथवा बाँदरहरूबाट बन्दै बन्दै आए भनेर सिद्धान्तमा पाउँदछौँ।
그래서 인간을 하나님이 창조하신 존귀한 사람으로 보는 게 아니고 자연에서 동물에서부터 비롯돼서 점점점 사람으로 이렇게 지금의 현재의 사람처럼 발전하고 진화해 왔다라고 얘기하는 거죠.
यो विकासवादको सिद्धान्तले चाहिँ मानिस चाहिँ जनावरबाट बनेको, बाँदरबाट बनेको, बिस्तारै बिस्तारै विकास हुँदै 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 आएर अहिले चाहिँ यस्तो मानिस बन्यो भनेर भन्छन् यी विकासवादका सिद्धान्त र मूल्य र मान्यतामा।
그러다 보니 인간을 원숭이의 후손으로 얘기하고 있는 것입니다.
डार्विनले चाहिँ नि विकासवादको सिद्धान्तमा चाहिँ मानिस चाहिँ बाँदरबाट बनेको हो भनिदिए।
여러분, 내가 여러분이 원숭이의 후손이라는 걸 믿습니까?
तपाईँ अनि हामी सबै बाँदरकै सन्तान हो त?
아니지. 그럼요. 절대 아니지요.
हो, साँच्चै हामी बाँदरको सन्तान चाहिँ होइन है।
그래서 이 진화론은 신본주의와 맞서는 하나의 이론이 되고 문화가 되는 것입니다.
मानवतावादको सिद्धान्त, यो विकासवादको सिद्धान्त मेल खाँदै एउटा सिद्धान्त बन्दै आए। वास्तवमा यो परमेश्वरले बनाउनु भएका कुरा होइन।
그러면 진화론의 특성과 가치관들이 무엇인가를 좀 자세히 살펴보도록 하겠습니다.
अब हामी यो विकासवादको सिद्धान्तको मूल्य र मान्यताहरूको बारेमा केही कुरालाई अध्ययन गरौँ है त।
진화론의 특성은 진화해서 살아남는다는 것을 가설로 했기 때문에 생존 경쟁이 있습니다.
यो विकासवाद र मानववादको मूल्यमा कुनै आशा छैन, तर सिद्धान्त चाहिँ यस्तो कि ईश्वर बिनाको मानव होइन, ईश्वर बिनाको एउटा मानवको सिद्धान्त बने।
그래서 강한 자는 살아남고 약한 자는 도태되는 것입니다.
यो सिद्धान्तमा हामी के देख्छौँ भने जो एकदम शक्तिशाली छ त्यो शक्तिमै आउँछ, जो कमजोर छ एकदम दुःख पाउँदछ।
먼저 진화론에 나오는 가치관을 한번 살펴보도록 하겠습니다.
हामीले यो विकासवादलाई हेर्ने हो भने
진화론에서 오는 잘못된 가치관은 진화론은 하나님이 없습니다. 하나님을 버렸습니다.
यो विकासवादको सिद्धान्त भन्ने चाहिँ परमेश्वर त्यहाँ हामी पाउँदैनौँ, परमेश्वर उनीहरूले त्यागेको छ।
하나님을 버리고 대신 원숭이를 그 자리에 앉혀놓았다고 볼 수 있습니다.
हामीले यो विकासवादको सिद्धान्तमा हेर्ने हो भने वास्तवमा हामी मानिसलाई त परमेश्वरले बनाउनु भएको हो नि, तर परमेश्वरको ठाउँमा विकासवादको सिद्धान्तले कसलाई राखिदिए? बाँदरलाई राखिदिए।
그러니까 인간의 조상을 원숭이 동물로 만든 것입니다.
त्यसै कारणले यो विकासवादको सिद्धान्तमा यो सारा संसारको मानिसको पुर्खा चाहिँ को हो त? बाँदर भन्छ।
시편 14편 1절에 보면 어리석은 자는 그 마음에 이르기를 하나님이 없다 하도다. 너희는 부패하고 소행이 가증하여 선을 행하는 자가 없도다. 그러니까 하나님이 없다고 어리석은 자들이 한다는 거예요.
हामीले भजन सङ्ग्रह 14 को 1 पदमा हेर्ने हो भने मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछन्।
인간을 동물과 같은 존재로 생각을 하다 보니 물질적인 것만 추구하게 됩니다.
यो विकासवादको सिद्धान्तमा मानिसलाई चाहिँ नि जनावरको रूप, जनावरमा गएर जोडेको हामी पाउँदछौँ।
그래서 진화론의 가장 큰 실수는 인간을 물질적 존재, 육적인 존재로 본다는 것입니다.
मानिस विकासवादको सिद्धान्तमा चाहिँ नि मानिसलाई चाहिँ एउटा वस्तुसँग तुलना गरेको हामी पाउँदछौँ, एउटा वस्तुसँग, किनकि परमेश्वरको सृष्टि हो भन्दैन।
사람은 물질만 가지는 자가 아니기 때문에 육신에 먹고 마시는 것만으로는 만족할 수 없습니다.
हामी मानिसले चाहिँ नि होइन भौतिक कुराहरू मात्रै लिएर हामी बाँच्न सक्दैनौँ।
그래서 동물과 같은 존재로만 생각하기 때문에 우리의 영의 세계를 부인하는 거죠. 부인하기보다는 영의 세계가 없다고 생각하는 거죠. 그러니까 정신적인 즐거움이나 또 영원한 삶을 사모하는 그런 영적 실체가 없습니다.
विकासवादको सिद्धान्तमा कमी कमजोरलाई हामी हेर्ने भने उनीहरूले चाहिँ नि मानिस होइन परमेश्वरको सृष्टि हो भनेर भन्दैन, अनि उनीहरूले भौतिक कुरालाई बढी प्राथमिकता दिन्छ होइन, रुपियाँ पैसा धन सम्पत्तिलाई प्राथमिकता दिन्छ र भौतिक कुरासँग चाहिँ मानिसलाई जोडेको पाइन्छ।
진화론은 또 인간의 존재의 동기나 과정, 목적, 장래 이런 것에 대한 것이 전혀 없고 다만 우연히 존재한다라고 주장합니다.
विकासवादको सिद्धान्तमा हामीले हेर्ने भने मानिस चाहिँ होइन परमेश्वरको सृष्टि भएर आएको हो भनेर उनीहरू भन्दैनन्। यो यत्तिकै हुँदै विकास हुँदै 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 यहाँसम्म आयो भनेर भन्दछन्।
그래서 진화론을 추구하는 진화론자들은 세상을 살아가는 기준과 선과 악에 대한 기준이 없습니다.
त्यसै कारणले विकासवादका मान्छेहरू कसरी हुन्छ, आफू मात्रै अगाडि होइन फड्को मार्दै होइन मोज मजा गर्दै अघि बढ्ने, भौतिक कुरालाई मात्रै जोड दिँदछ विकासवादको सिद्धान्तमा, आत्मिकलाई छैन।
그래서 단지 즐거우면 되고 자신의 눈앞에 보이는 강한 자, 유명한 자, 이런 사람이 삶의 모델이 됩니다.
विकासवादको सिद्धान्तलाई हामीले हेर्ने हो भने विशेष गरी आफू मात्रै अनि आफ्नो आँखाको अगाडि भएका दुःख गरिब यो कुरालाई होइन, कसरी हुन्छ आफ्नो एउटा स्वार्थ पुरा गर्ने सिद्धान्त पाइन्छ।
그래서 약육강식의 질서를 만들어 놓았습니다.
त्यसै कारणले विकासवादलाई हेर्ने हो भने उनीहरूले आफ्नो इच्छा अनुसार गरेको पाइन्छ।
다윈의 그 진화론은 1800년대에 등장한 개인의 이론일 뿐입니다.
विकासवादको सिद्धान्तलाई हामी हेर्ने हो भने जसरी मानव यो सभ्यता सुरु भयो,
그래서 진화론 속에는 구원이 없습니다.
त्यस कारण यो विकासवादको सिद्धान्तभित्र चाहिँ मुक्तिको कुरा गरिँदैन।
진화론자들은 인간이 구원받아야 할 대상이 아니라고 생각합니다.
विकासवादको सिद्धान्तलाई हेर्ने हो भने उनीहरूले चाहिँ नि मुक्ति पाउने कुराहरू कहीँ पनि गरेको पाउँदैन।
자, 진화론에 대해서 간단하게 살펴봤습니다. 진화론은 두 가지의 특징이 있습니다. 물질 문명을 가져왔고, 그 다음에 뭐예요? 물질 문명주의를 가져왔고, 그 다음에 하나는 약육강식. 이 두 가지의 특성이 드러납니다. 여러 가지 가치를 얘기를 했지만 드러나는 것은 이렇게 두 가지로 드러날 수 있습니다.
विकासवादको सिद्धान्तलाई हामी हेर्ने हो भने विशेष गरी भौतिक कुरालाई मात्रै जोड दिएका पाउँछौँ अनि कसरी हुन्छ आफ्नो एउटा स्वार्थ पुरा गर्नेको कुराहरू मात्रै हामी देख्छौँ। विकासवादको सिद्धान्तहरूमा चाहिँ नि त्यहाँ उद्धार मुक्तिको कुरा हामी पाउँदैनौँ।
간단하게 다시 한번 설명을 드리겠습니다. 진화론의 가치관은 첫째, 하나님이 없다. 그래서 하나님을 버렸다. 원숭이를 인간의 조상으로 만들었다. 그래서 하나님이 없다고 해요, 진화론은. 두 번째로는 인간을 물질적인 존재로만 봅니다. 영적인 존재가 아니고. 그 다음에 세 번째로는 길어요. 한 말씀하시고.
교수님, विकासवादको सिद्धान्तमा चाहिँ मानिस होइन यत्तिकै आएको भन्छ उनीहरू, बाँदरबाट बनेर आएको भन्छ अनि भौतिक कुरालाई मात्रै जोड दिन्छ विकासवादको सिद्धान्तमा, उद्धार र मुक्तिको कुरा विकासवादको सिद्धान्तमा पाउँदै पाउँदैन।
세 번째로 인간은 우연히 존재한다. 그래서 미래가 없다는 것입니다.
अनि विकासवादको सिद्धान्तमा चाहिँ नि अनन्तता छैन होइन, भविष्य पनि छैन।
하나님의 창조의 그 과정을 보면 인간의 존재는 분명히 과정도 있고 목적도 있고 장래가 있잖아요. 근데 진화론에서는 그런 것이 없다는 것입니다.
हामीले बाइबल अनि परमेश्वरको वचनमा हेर्ने हो चाहिँ परमेश्वरको उद्देश्य छ, लक्ष्य छ, मानव जातिलाई कसरी उहाँले सृष्टि गर्नु, यो सबै कुरा हामी पाउँदछौँ। तर विकासवादको सिद्धान्तमा छैन।
그러니까 우리 신본주의는 하나님 중심으로 살아가는 삶은 성경이 기준이 되는데 이 진화론에서는 세상을 살아가는 기준이 없어요.
हामी ईश्वरवादको सिद्धान्तमा रहनेहरूलाई चाहिँ नि हाम्रो आशा छ, हाम्रो भरोसा छ, हाम्रो विश्वास छ, तर विकासवादको सिद्धान्तमा संसारमा मन लाग्दै छ।
네 번째로는 약육강식의 질서가 있습니다.
उनीहरूसँग विशेष गरी आफ्नो एउटा परम्परा छ।
약육강식은 강한 자는 살아남고 강한 자만이 살아남고 약한 자는 도태된다라는 뜻이에요.
विशेष गरी विकासवादको सिद्धान्तमा चाहिँ नि जसको शक्ति त्यसको भक्ति भन्ने हामी पाउँदछौँ। जो शक्तिमा छ उसले चाहिँ आफ्नो पहिचान बनायो, कमजोरले बनाउन सक्दैन विकासवादको सिद्धान्त।
마지막으로 다섯 번째는 구원이 없습니다.
अन्तमा यो विकासवाद सिद्धान्तमा मुक्ति छैन।
그러니까 인간이 구원받아야 할 대상으로 인정하지 않는다는 것입니다.
वास्तवमा मानवको चाहिँ उद्धार अनि मुक्तिको कुरा हुनुपर्छ, तर विकासवाद सिद्धान्त उद्धार र मुक्तिको कुरा छैन।
결과적으로 진화론의 가치관은 하나님을 배신하고 인간의 생각을 정리한 이론으로서 진리처럼 가르치는 거예요. 진화론이 진리처럼.
परमेश्वरको विरुद्धमा उनीहरूको सिद्धान्तलाई चाहिँ सत्यता हो, यो यही नै सत्य हो भनेर सिकाउँदछ। त्यो मानिस बाँदरबाट बनेको हो भनेर सिकाउँदै आए, त्यस्तै सिकाउँछ।
이제 진화론과 비슷한 똑같은 인본주의에 대해서 살펴보도록 하겠습니다.
अब हामी यही सिद्धान्तलाई विस्तृत रूपमा हामी अध्ययन गर्नेछौँ।
인본주의는 성경에서는 원래 창세기 1장에서는 하나님이 사람과 모든 만물을 만드시고 에덴 동산을 창세기 2장에서 창설하셨습니다.
हामीले बाइबलमा एक अध्यायमा उत्पत्ति एक अध्यायमा चाहिँ परमेश्वरले सबै कुरो बनाउनु भयो अथवा अदनको बगैँचा बनाउनु भयो, अनि त्यसपछि हामी मानवलाई पनि उहाँले सृष्टि गर्नुभयो।
그 에덴 동산에서는 하나님이 만들어주신 창조의 질서, 즉 사랑의 질서가 있었습니다.
अदनको बगैँचामा परमेश्वरले उद्देश्यका साथ त्यहाँनिर सत्यतामा सबै कुरो बनाउनु भयो।
그런데 창세기 3장에 와서 사단의 유혹으로 인하여 하와가 선악과를 따먹음으로 인해서 죄가 들어왔습니다.
उत्पत्ति 3 अध्यायमा जब हामीले हेर्ने भने हब्बाले जसरी जुन नखानु भनेको फल खाए, त्यसपछि उत्पत्ति 3 अध्यायमा आएर उनीहरू पतन हुन सुरु भए अथवा पाप आयो।
그래서 하나님이 만들어주신 창조의 질서가 깨지고 타락한 인간이 되었습니다.
परमेश्वरले जुन खुसी, जुन आनन्द दिनुभएको थियो, परमेश्वरसँगको सम्बन्ध भङ्ग भए अनि यो संसारमा पतन अनि पापले राज गर्न सुरु गरे।
아담과 하와의 후손으로 가인과 아벨이 있습니다.
आदम अनि हब्बाका सन्तान कैन र हाबिललाई हामी पाउँछौँ।
가인은 창세기 4장 16절에서
जस्तै उत्पत्ति 4 अध्यायको 16 पदमा हामीले हेर्ने हो भने
여호와를 떠나서 놋 땅에 머물렀다, 놋 땅으로 갔다 이렇게 말씀하고 있습니다.
4 अध्यायको 16 पदमा हेर्ने चाहिँ तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे।
이것으로 인하여 성경에서 인본주의가 새로 생기게 되는 것입니다.
हामीले यहाँनिर हेर्ने हो भने यो 16 पद अनुसार चाहिँ मानव जातिको एउटा आफ्नै काम उद्देश्य सुरु भएको फेरि हामी देख्दछौँ यहाँबाट 16 पदबाट।
이 인본주의와 신본주의의 싸움이 성경의 이야기입니다.
मानवतावादको सिद्धान्त यहाँबाट सुरु हुन्छ 16 पदबाट। त्यसै गरी बाइबलमा हामी अर्को के ईश्वरवादको सिद्धान्त, अहिले हामीले बाइबलमा पाउने भनेको मानवतावाद र ईश्वरवादको सिद्धान्तको लडाइँ हामी पाउँदछौँ।
그래서 인본주의가 무엇인지 또 인본주의의 배경에는 누가 있는지 무엇이 있는지 알아야 합니다.
त्यस कारणले मानवतावादको सिद्धान्त के हो, त्यसको मूल्य मान्यता के हो, हामीले यी कुराहरू थाहा गर्नुपर्दछ।
하나님께서 창조하신 인간 아담에게는 천국의 행복을 누릴 수 있는 그 에덴 동산의 행복이 있었습니다.
परमेश्वरले जसरी आदमलाई बनाउनु भयो र त्यो आदमलाई चाहिँ सधैँ खुसी र आनन्द दिनुको निमित्त अदनको बगैँचा दिनुभएको थियो।
그런데 어리석게도 하나님의 말씀보다 사단의 말에 귀를 기울인 인간에 의해서 창조 질서가 파괴되고 말았습니다.
आजको दिनमा पनि हामीले हेर्ने हो भने बालक जन्मिन्छ, त्यो बालकले परमेश्वरको वचनलाई भन्दा पनि संसारका कुराहरूलाई बढी क्याच गरेको पाउँदछौँ।
그래서 가인 창세기 4장 16절은 꼭 기억을 해야 합니다. 가인으로 인하여 고대 인본주의가 생겼습니다.
यो मानवतावादको सिद्धान्त कहाँबाट सुरु भयो त भनेर हामीले हेर्ने हो भने हामीले बाइबलमै पाउँछौँ। त्यो सिद्धान्त कहाँ पाउँछौँ भने उत्पत्ति 4 अध्यायको 16 पद हो। त्यहाँबाट चाहिँ नि परमेश्वरको उपस्थितिबाट निस्केर मानवतावादको सिद्धान्त सुरु भयो कैनले।
인본주의의 역사는 창세기 4장부터 사람을 통해서 나타나게 되는데,
मानवतावादको सिद्धान्त हामीले उत्पत्ति 4 अध्यायबाट नै सुरु भएको हामी पाउँदछौँ।
가인이 하나님을 떠나서 자신이 중심이 되는 거예요. 사람이 중심이 되어 하나님 대신 자기 인간의 생각대로 살아가게 되면서 인본주의가 시작됐습니다.
यहाँनिर मानवतावादको सिद्धान्त कहाँ पाउँछ भने उत्पत्ति 4 अध्यायको 16 पद, जब कैन परमप्रभुको उपस्थितिबाट निस्किएर हैन आफ्नै इच्छा अनुसार ऊ जिउन थालेको छ। उसले मानवताको सिद्धान्त सुरु गरे, परमेश्वरको सिद्धान्त होइन, मानवताको सिद्धान्त।
인본주의는 타락한 인간 중심의 사상입니다.
यो मानवतावादको सिद्धान्तमा चाहिँ हामीले के पाउँछौँ भने पतनका कुराहरू पाउँदछौँ। यहीँबाट सुरु भयो पतन हुन।
창세기 3장과 4장을 볼 때에 인본주의의 뿌리는 마귀라는 것을 알 수 있습니다.
हामीले उत्पत्ति 3 अध्याय र 4 अध्यायमा हेर्ने हो भने मानवतावादको सिद्धान्त सुरु भएको छ। त्यहाँनिर शैतानले काम गरेको पाउँदछ।
인본주의 문화는 안타깝게도 오늘날 온 세계를 지배하고 있습니다.
वास्तवमा हामीलाई यो मानवतावादको सिद्धान्त हामीलाई मन पर्दैन, तर सारा संसारमा आज हेर्ने भने मानवतावादको सिद्धान्त मात्रै हाबी भएको पाउँदछौँ।
인본주의 이 문화가 사람을 더 행복하게 만들 수 있는 것 같지만 결국은 인간들을 불행하게 만듭니다.
यो मानवतावादको सिद्धान्तमा हामी के पाउँछौँ भने कसरी हुन्छ मानिस खुसीसँग जिउने एउटा सिद्धान्त बनाउँछन्, तर कहिले पनि मानिस खुसी हुँदैन।
성경에서 보면 계시록 17장 18장을 보면은 결국은 우리를 마침내 멸망으로 가게 하는 결과를 가져다 준다고 말씀하고 있습니다.
हामीले बाइबलमा हेर्ने हो भने प्रकाश 17-18 अध्यायमा हेर्नु चाहिँ मानवतावादको सिद्धान्तको परिणाम हामी त्यहाँ पाउँदछौँ।
에베소서 2장 2절에서 3절 말씀을 읽어드리겠습니다. 그때에 너희가 그 가운데서 행하여 이 세상 풍속을 좇고 공중의 권세 잡은 자를 따랐으니 곧 지금 불순종의 아들들 가운데에서 역사하는 영이라. 전에는 우리도 다 그 가운데에서 우리 육체의 욕심을 따라 지내며 육체와 마음에 원하는 것을 하며 다른 이들과 같이 본질상 진노의 자녀이었더니 이렇게 말씀하고 있습니다.
एफिसी 2:1-3 पद मैले पनि पढेँ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदै थियो र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ।
여기에서 이 세상 풍속을 좇고 공중의 권세 잡은 자를 따랐으니, 여기 보면 세상 풍속이 아마 인본주의적인 그런 풍속입니다.
हामीले यहाँनिर दुई पदमा हेर्ने हो भने संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार भनेको चाहिँ संसारको रीति अनुसार, यो मानवतावादमा चाहिँ संसारको रीति अनुसार उनीहरू चल्दछन्।
공중 권세 잡은 자, 또 불순종의 아들, 이렇게 있는 것은 마귀의 유혹에 우리가 빠진다는 것을 말씀하고 있습니다.
यसरी संसारको रीतिअनुसार शैतानले चाहिँ नि मानिसलाई मानवतावादको सिद्धान्तद्वारा संसारको रीति अनुसार डोर्याइदिन्छ।
근데 인본주의의 뿌리는 마귀다. 이것을 말씀드린 것입니다.
मानवतावादको सिद्धान्तको जड अथवा जरा चाहिँ वास्तवमा शैतानै हो।
우리가 이제 고대 인본주의는 성경적으로 볼 때 가인을 통해서 시작되었다. 그다음에 중간에 보면 중세 인본주의가 있습니다.
सुरुमा हामीले बाइबलमा हेर्ने भने यो मानवतावादको सिद्धान्त हामीले उत्पत्ति 4:16 कैनबाट सुरु भएको हामी देख्छौँ। त्यति मात्रै होइन, बिचमा धेरै मानिसहरूले मानवतावादको सिद्धान्त प्रतिपादन गरेको पाउँदछन्।
중세 인본주의는 문예혁명이라고 해서 문예혁명이라고 해서 문예운동을 중세시대 때 일으켰는데
बिचमा विशेष गरी सुरुमा त यसरी कैनबाट सुरु, अब बिचमा पनि मानिसले चाहिँ नि आफ्नै सिद्धान्तहरू प्रतिपादन गरे।
문예혁명이라는 것은 인본주의 운동을 대표하는 것입니다.
यो चाहिँ मानवतावाद, हामी मानव हो, मानव भनेको मानव हो, हाम्रो एउटा सिद्धान्त चाहिन्छ, मानिसले बनाएको रीतिरिवाज।
문예혁명이라고 불리우는 인본주의 운동이 일어나기까지 한 1000년 동안 기독교는 유럽의 모든 것을 지배하게 되었습니다.
विशेष गरी यो हजारौँ वर्ष समय अवधिमा चाहिँ नि विशेष गरी यो होइन धनी राष्ट्र युरोपतिर विशेष गरी मानवतावादको सिद्धान्त, मौलिक हकका कुराहरू त्यता सुरु भए।
그때 당시 로마 교회는 정치화되어 가면서 타락하게 되었거든요.
त्यही समयदेखि यो रोम साम्राज्य र त्यो समयका मण्डली र चर्चहरूमा चाहिँ नि एकदम कुनै सिद्धान्तहरू,
그래서 타락한 기독교는 인간을 구원하는 기능을 잃어버렸습니다.
त्यसै कारणले इसाईभित्र पनि विभिन्न रीतिरिवाजहरू, आफ्नै तरिकाहरू, आफ्नै सिद्धान्तहरू बनाउन सुरु गरे।
기독교의 이름으로 사람들을 구속하기 시작하면서
इसाईको नामबाट मानिसलाई नै उनीहरूले चाहिँ नि होइन लुट्न सुरु गरे।
사회나 정치, 과학 모든 분야에서 교황청의 결정이 진리가 되어버렸어요.
अनि त्यही मानिसहरूले बनाएको सिद्धान्त पछि आएर त्यही सिद्धान्त चाहिँ नि सत्यतामा परिणत गराउँदै ल्याए मानिसहरूले।
사람들이 점차 신에게 구속된 굴레를 벗어버리려고
मानिसहरूले आफ्नो सोच विचार आफ्नो ढाँचा अनुसार धार्मिकतालाई ढाल्दै ल्याए।
인간을 중심으로 한 인간을 위한 가치를 만들어 가고 싶어 했습니다.
अनि मानिसले बनाएको सिद्धान्त होइन परमेश्वरको सिद्धान्त छैन। अनि यो जीवनलाई चाहिँ नि त्यसैमा जोडेर आफ्नै एउटा सिद्धान्त प्रतिपादन गरेर लिएर आए।
그래서 그 당시 사람들은 신을 버리고 사람들만으로 모든 것을 연구하고 결정하기 위한 운동을 시작했는데 그 운동이 바로 문예운동입니다.
मानिसहरूले विशेष गरी धनी राष्ट्रहरूमा चाहिँ नि ल्याएको सिद्धान्तहरूमा चाहिँ नि हामी मानिस चाहिँ सबैभन्दा होइन मुख्य हो भनेर मानिसलाई नै पहिलो प्राथमिकता दिँदै ल्याए, तर परमेश्वरलाई त्यागेर, परमेश्वर छैन, मानिसै मुख्य।
중세 인본주의는 유럽의 교육의 그 기본 사상은 원래 성경이었는데 이렇게 교회가 타락하면서 로마 교회가 정치화되고 타락해가면서 인간 중심의 학문이나 어떤 발전을 가져오려고 노력했던 거죠. 그러면서 중세 인본주의가 생겨난 것입니다.
विशेष गरी यो मानवतावादको सिद्धान्त अनुरूप चाहिँ यो युरोपतिर अनि रोम साम्राज्यको समयमा मण्डली र चर्चहरूभित्र राजनीतिकरण गरेर अनि मण्डलीहरूभित्र पनि आफ्नै सिद्धान्तहरू प्रतिपादन गरेर मण्डलीभित्र चाहिँ नि यो पतनका कुराहरू होइन, मानवकै कुराहरू, मानवको सिद्धान्तका कुराहरू, बाइबलीय कुराहरू अभ्यास गर्दै आए, जसले गर्दा संसारमा सबैभन्दा ठुलो कुरो चाहिँ हामी मानिसै हो भनेर यो विशेष गरी युरोपतिर यो रोम साम्राज्यको समयदेखि नै यो विकास हुँदै आए।
인간들만의 경험과 자신들의 만들어 놓은 가설을 바탕으로 학문을 만들어내게 되는데,
जसले गर्दाखेरि एउटा मानिसहरूमा अनुभव अनि मानिसको घमण्ड यी कुराहरूले आफ्नो एउटा तरिका प्रतिपादन गर्दै आए मानिसले।
고대 헬라와 로마의 문학과 예술을 바탕으로 새로운 가치를 만들어내면서 이제 현대 인본주의를 또 만들어가게 됩니다.
जस्तै त्यो बेलाको समयमा शक्तिशाली राज्य रोम साम्राज्य अनि यो ग्रिक साम्राज्य, अनि त्यस समयमा नै रोम साम्राज्यको समयमा नै येशू ख्रीष्ट आउनुभयो अनि ख्रीष्टको पनि धार्मिकता, यी कुराहरूलाई चाहिँ मिक्सिङ गर्दै मानिसहरूले आफ्नै एउटा सिद्धान्त प्रतिपादन गरेर सारा संसारमा फैलाए।
현대 인본주의는 오늘날 인본주의를 말하는데,
आजको दिनमा चाहिँ यो मानवतावाद चाहिँ
현대 인본주의가 낳은 것을 몇 가지 살펴보도록 하겠습니다.
यो वर्तमान समयका मानवतावादको सिद्धान्तलाई पनि हामी हेरौँ।
현대 인본주의는 진화론의 영향을 많이 받았어요. 그런데 학교를 인본주의가 점령해 버렸습니다.
अब यो वर्तमान समयमा हेर्ने हो भने यो संसारमा मानवतावादको सिद्धान्त सँगसँगै विकासवादको सिद्धान्त र मूल्य र मान्यतामा अघि बढेको हामी देख्छौँ यो संसार।
오늘날 인본주의의 가치를 준 학문은 열심히 가르치는데 성경을 교회에서나 보아야 하는 책으로 전락시켜 버렸습니다.
आज हेर्ने हो भने हरेक स्कुलहरूमा मानिसहरूले बनाएका किताबहरू, मानिसले बनाएका प्रतिपादन गरेका विभिन्न कुराहरू स्कुलहरूमा सिकाइन्छ।
छैन है।
तर परमेश्वरले बनाएको र दिएको बाइबललाई स्कुलहरूमा पढाइँदैन।
그러니까 인간의 생각을 진리처럼 만들어간 것이죠.
यो संसारमा हेर्ने भने मानिसले बनाएको कुरा चाहिँ सत्यता हो भनेर चाहिँ नि सत्यतामा सारा संसारका विश्वविद्यालयदेखि सबैकोमा सिकाएको छ मानिसले बनाएको कुरो।
오랜 세월 동안 진화론이나 인본주의적인 그 가치를 배우다 보니 모든 사람들이 이렇게 인본주의자로 변해가는 것입니다.
आज संसारमा हेर्ने हो भने मानिसले नै प्रतिपादन गरेका मानववादका कुराहरू, विकासवादका सिद्धान्तका कुराहरू नै हो, त्यो चाहिँ सत्य नै हो भनेर सारा संसारमा परमेश्वरको कुरा होइन, मानवतावादको कुरालाई चाहिँ पछ्याएको हामी पाउँदछौँ।
저도 중고등학교 때 공부할 때 인간의 우리 사람의 본래의 조상은 원숭이라고 배웠습니다.
उहाँले पनि स्कुल पढ्ने बेलामा मानिस चाहिँ बाँदरबाट बनेको हो भनेर पढेको।
신본주의를 알게 되면 인간이 누구인지를 알 수 있습니다.
तर हामीले ईश्वर शास्त्रलाई हामीले अध्ययन गर्ने हो भने, परमेश्वरको सिद्धान्तलाई हामीले अध्ययन गर्ने हो भने हामी मानव कसरी सृष्टि भयो त भन्ने कुरा हामी थाहा पाउन सक्छौँ।
두 번째로 보면 오늘날 인본주의는 또 교회를 점령해 가고 있습니다.
आज हेर्ने हो भने यो मानवतावादको सिद्धान्तले मण्डलीमाथि आक्रमण गरेको छ।
사단은 우는 사자와 같이 삼킬 자를 찾는다고 하였습니다.
शैतानले चाहिँ नि कहिले त्यो मौका पाउला भनेर ढुकिबसेको छ। त्यसले गर्दा मानवतावादको सिद्धान्तले परमेश्वरको सिद्धान्तमाथि आक्रमण गरेको छ।
이와 같이 인간 사회를 지배해온 인본주의는 오늘날 교회 안에 깊숙이 들어와서 신본주의의 본산지인 교회를 소멸시키고 있습니다.
वास्तवमा चर्च भनेको परमेश्वरको सिद्धान्त होइन, बाइबलीय सिद्धान्तका कुराहरू मण्डलीमा हुनुपर्ने हो। तर मण्डलीहरूमा, चर्चहरूमा आज संसारमा हेर्ने हो भने त्यो कुरा भन्दा पनि मानवतावादको सिद्धान्त र विकासवादको सिद्धान्तको प्रभाव चाहिँ बढी पाउँदछ।
이단이 성행하는 것도 우리가 성경을 바로 알지 못하기 때문에 정체성을 잃어버리고 방황하고 있는 것입니다.
बाइबलका कुराहरू असल रूपमा नबुझ्दाखेरि म को हुँ भनेर मानिसले आफ्नो पहिचानलाई भुलिरहेको छ।
교회 안에 들어있는 인본주의의 실상을 좀 살펴보면 오늘날 세계를 보면은 종교 연합 단체가 생겼습니다.
हामीले आजको दिनमा चर्चलाई हेर्ने हो भने यो सारा संसारका मण्डली र चर्चमा हेर्ने हो भने
그러니까 첫째로 종교 다원주의가 있다는 것입니다.
एउटा धार्मिक सङ्गठनहरू पाउँदछौँ हामी यो संसारमा।
참되신 신은 삼위일체 하나님 한 분뿐이십니다.
वास्तवमा परमेश्वर, जीवित परमेश्वर, हामीले त्रिएक परमेश्वरमा हामी विश्वास गर्दछौँ।
그러나 인본주의 종교는 수많은 종교를 포함하고 모두 동일한 꿈을 갖고 있다고 생각합니다.
हामीले बाइबली सिद्धान्त अनुसार त्रिएक परमेश्वरमा हामी विश्वास गर्छौँ, तर मानवतावादको सिद्धान्त भने चाहिँ भगवान होइन, देवताहरू, धेरै धेरै देवताहरू उनीहरूले प्रतिपादन गरेको हामी पाउँदछौँ मानवतावादको सिद्धान्तमा।
쉽게 얘기하면 종교는 하나가 될 수 없고 오직 우리가 구원받을 대상은 예수 그리스도 한 분이고 또 우리가 경외하고 섬겨야 할 분은 오직 하나님 한 분뿐이신데 모든 종교는 다 하나 되어야 한다고 말하는 것입니다.
आज यो संसारमा मानवतावादको सिद्धान्त प्रतिपादन भएर उनीहरूको इच्छा अनुसार धेरै धेरै देवताहरू, भगवानहरू होइन, विभिन्न कुराहरू उनीहरूले प्रतिपादन गरे, सृष्टि गरे। वास्तवमा जीवित परमेश्वर जो जीवित हुनुहुन्छ, एकमात्र हुनुहुन्छ, उद्धार र मुक्ति येशूमा मात्रै छ, यो कुरो सत्य हो। तर मानिसले चाहिँ उद्धार र मुक्ति सबैमा छ भनेर मानिसले यो सिद्धान्त प्रतिपादन गरे, जसले गर्दा सारा संसारमा यही कुरो फैलाइरहेको पाइन्छ।
우리는 결코 이러한 사고에 넘어가서는 안 됩니다.
हामीहरू यो मानवतावादको सिद्धान्त र उनीहरूले प्रतिपादन गरेका कुराहरूमा हामी जानु हुँदैन,
사단이 사용하는 혼합정신의 기본 틀이기 때문이에요.
किनभने शैतानको उद्देश्य भनेको सबैलाई बिगार्नु नै हो।
교회 안에 들어있는 인본주의의 실상 중에 이제 두 번째로 물질주의가 있습니다.
अर्को चाहिँ हामीले मण्डलीभित्र हेर्ने हो भने भौतिक कुरालाई पनि एउटा मानवतावादको सिद्धान्तमा जोडिरहेका पाइन्छ।
인본주의 특징 중에서 또 진화론적인 특징 중에서 중요한 걸 하나가 물질주의인데
यो मानवतावादको सिद्धान्त सँगसँगै यो विकासवादको सिद्धान्तभित्र हेर्ने हो भने हामीले भौतिक कुरा होइन, सम्पत्तिका कुरालाई हामी त्यहाँ पाउँदछौँ।
교회 안에 이 물질이 중심이 되는 사고가 들어왔다는 것입니다.
अहिले आएर मण्डलीमा यो रुपियाँ पैसा र यो भौतिक कुरामा मानिसहरू निकै होइन जरा गाडेको हामी पाइन्छ।
기독교는 물질 중심이 아니라 영적인 것이 중심입니다.
वास्तवमा हामी इसाईहरू त यो भौतिक कुरामा जोड दिने व्यक्तिहरू होइनौँ, हामीहरू त आत्मिकी कुरामा रहने मानिसहरू हौँ।
그러니까 모든 신앙의 목적이 물질을 얻기 위한 수단이 되고 또 수많은 사람들이 하나님을 섬기면서 돈이 많이 벌리기를 원하고 또 그렇지 않으면 신앙을 또 떠나고 이러한 인본주의적인 사고를 많이 갖고 있습니다.
यो संसारका धेरै मानिसहरू रुपियाँ पैसा धन सम्पत्ति यी भौतिक कुराहरूमाथि जोड दिएको हामी पाउँदछौँ। कति मानिसहरू चर्चमा आएको भए तापनि उनीहरूमा बाइबलीय जब सिद्धान्तहरू छैन भने, मानवतावादको सिद्धान्त मात्रै बढी हुन्छ भने उनीहरू आउँदै गर्दा भौतिक कुरापट्टि नै उनीहरू मन लाग्दछ र पछि बिस्तारै गएर बाइबलीय सिद्धान्त होइन मानवतावादको सिद्धान्तले गर्दाखेरि उनीहरू फेरि मण्डली छोडेर जाँदछन् संसारतिर भौतिक कुराको पछि लागेर।
또 교회 안에 들어있는 인본주의의 실상 중에서 세 번째로는 인간중심주의가 들어와 있습니다.
हामीले मण्डलीमा हेर्ने भने विशेष गरी व्यक्तित्वका कुराहरू होइन, मानिसका कुराहरू बढी हामी पाउँदछौँ।
교회는 신본주의로 살아가는 사람의 공동체입니다.
मण्डली यस्तो स्थान हो, चर्च, ईश्वरवादको सिद्धान्त अथवा बाइबली सिद्धान्त हुने ठाउँ हो मण्डली।
그런데 인간 중심이고 자기 중심이다 보니
तर मण्डलीमा कति समय चाहिँ नि ईश्वरवादको सिद्धान्त भन्दा पनि आफ्नो सिद्धान्त, मानवतावादको सिद्धान्त चाहिँ बढी देखिन्छ।
하나님의 영광과 하나님의 뜻도 중요하지 않고 오직 자기가 하고 싶은 대로 하고 가고 싶으면 가고 자기 자신의 편의에 따라서 하나님을 필요하기도 하고 필요치 않게도 합니다.
मण्डलीमा चाहिँ नि ईश्वरवाद अथवा परमेश्वरको वचन अनि बाइबलीय सिद्धान्तहरू हुनुपर्ने। मानिसले चाहिँ आफ्नो सिद्धान्तहरू लागू गर्छन्, मन परेको बेलामा एउटा काम गर्छन्, मन नपरेको बेलामा अर्कै काम गर्छन्, आफूलाई मन परेको बेलामा के गर्छन्, त्यस्तो सिद्धान्तमा मण्डलीलाई चलाइरहेको हुन्छ।
다시 말해서 하나님의 뜻보다는 자신의 인본주의적인 행복을 추구하고 있는 것입니다.
वास्तवमा मण्डलीभित्र हेर्ने हो भने परमेश्वरको महिमा भन्दा पनि व्यक्तिगतको महिमा पनि गरिरहेको पाइन्छ मानवतावादको सिद्धान्त अनुरूप।
하나님의 자녀로서 영적인 존재이고 또 하나님과의 관계를 친밀한 관계로 맺고 살아가는 그러한 삶보다는 육신의 일이 잘 되는 것에 관심을 두고 신앙생활을 하는 그 모습이 인간 중심주의입니다.
हामीले मण्डलीमा पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्ने हुन्छ, तर जब मानिसहरूलाई पहिलो प्राथमिकता दिन्छ भने त्यहाँ चाहिँ मानवतावादको सिद्धान्त भइरहेको हुन्छ। त्यस कारणले मण्डलीहरूमा चाहिँ मानवतावादको सिद्धान्त भन्दा पनि बाइबलले ईश्वरवादको सिद्धान्त हुनुपर्दछ।
이런 신앙인의 모습을 성경에서 롯을 통해서 보여주고 있습니다.
हामीले यो सिद्धान्तको कुरालाई अध्ययन गर्दै गर्दा हामीले होइन बाइबलमा यस्ता कुराहरू धेरै पाउँछौँ।
자기 생각대로 움직이고 환경의 변화에 따라서 움직이며 항상 자기의 이익만 따라가는 것입니다.
हामीले बाइबलमा लोतलाई हेर्ने हो भने लोतले आफ्नो इच्छा अनुसार गएको छ, आफ्नो इच्छा अनुसार गरेको छ, आफूले चाहेको अनुसार गरेको छ। त्यहाँ चाहिँ आफ्नो इच्छा हाबी भएको हामी पाउँदछौँ।
물질주의와 인간중심주의는 기복신앙을 갖게 만듭니다.
यो मानवतावादको सिद्धान्त सँगसँगै यो भौतिक कुरालाई जब जोडिन्छ नि, अनि त्यहाँनिर चाहिँ नि भद्रगोल आउँदछ।
하나님께서는 우리에게 하늘의 복과 땅의 복을 주신다고 말씀하셨습니다.
परमेश्वरले हामीलाई साँच्चै नै आशिषमा नै डोर्याउनुहुन्छ।
근데 하늘의 복은 추구하지 않고 이 땅의 복만 추구하는 경우입니다. 이게.
परमेश्वरले हामीलाई स्वर्गीय आशिष पनि दिनुहुन्छ, यो पृथ्वीमा रहँदा नै आशिष दिनुहुन्छ। तर मानवतावादको सिद्धान्तमा चाहिँ मानिसहरू पृथ्वीमा मात्रै आशिषित हुन चाहन्छन्, पृथ्वीमा मात्रै धनी र सम्पन्न हुन चाहन्छन्, स्वर्गमा होइन।
또 교회 안에 약육강식이 또 들어와 있습니다.
मण्डलीभित्र अर्को यो संसारमा मानवतावादको सिद्धान्तको विकास सँगसँगै होइन ठुलो र सानो भन्ने विभेदका कुराहरू पनि छन्।
하나님의 뜻은 낮아지고 겸손하고 서로 섬기는 것인데
वास्तवमा परमेश्वरको सामु हामी एउटा नम्र भएर
교회 안에도 강한 자가 약한 자, 또 높은 자가 낮은 자를 업신여기는 그러한 일도 있습니다.
मण्डलीभित्र हेर्ने भने म ठुलो होइन त सानो, म भनेको मै हुँ होइन, म हुँ जो म हुँ, जो म हुँ भने म हुँ भन्ने हुन्छ। वास्तवमा परमेश्वरको महिमा हुनुपर्ने, प्रेम हुनुपर्ने, तर मण्डलीहरूमा धेरै ठाउँमा मानवतावादको सिद्धान्त रूप म हुँ भन्ने कुरा बढी हुँदछ मानवमा।
오늘의 그 교회의 현실을 바라보면서 우리는 인본주의에 젖어 있지 말고 깨어서 기도하고 하나님의 뜻을 분별해서 신본주의로 살아가도록 해야 합니다.
आजको दिन यो समयमा साँच्चै नै यो संसारमै मानवतावादको सिद्धान्तले ढाकेको छ। त्यो कुरो मण्डलीमा पनि आएको छ। तर हामी प्रार्थनाको साथ मण्डलीमा मानवतावादको सिद्धान्त होइन, बाइबलीय र ईश्वरीय सिद्धान्त चाहिँ मण्डलीमा हुनुपर्दछ।
인본주의와 진화론의 관계를 살펴보면 인본주의와 진화론은 같은 것입니다.
वास्तवमा मानवतावादको सिद्धान्त र यो विकासवादको सिद्धान्तलाई हामी हेर्ने भने हामी फरक लाग्छ, तर त्यो भित्र आउने भने एउटै कुरा हामी पाउँदछौँ यो मानवतावादको सिद्धान्त विकासवादको सिद्धान्तमा।
진화론을 살펴봤듯이 가인으로부터 출발해온 인본주의와 진화론이 같다는 것을 알 수 있습니다.
हामीले उत्पत्ति 4:16 पद जसरी कैनबाट चाहिँ नि मानवतावादको सिद्धान्त सुरु भए, त्यो सँगसँगै विकासवाद पनि आएको छ।
자, 인본주의와 진화론의 공통점을 한번 살펴보겠습니다. 하나님이 없고 사람이 중심이 되는 이론입니다.
हामीले यो विकासवादको सिद्धान्त र यो मानवतावादको सिद्धान्तमा हेर्ने भने त्यहाँनिर परमेश्वर छैन, हुँदैन होइन, त्यहाँ चाहिँ मानिसै मुख्य हो भन्ने देखाउँछ उनीहरूले।
천국이 없고 세상만 있는 이론입니다.
अनि मानवतावाद र विकासवादको सिद्धान्तमा स्वर्ग छैन, मात्रै के त यो संसार मात्रै छन्।
사람을 영적인 존재로 보지 않고 오직 물질적인 존재로만 봅니다.
अनि मानिसलाई चाहिँ नि आत्मिक रूपमा हेरिँदैन, भौतिक रूपमा हेरिन्छ।
삶의 질서가 사랑의 질서가 아닌 약육강식의 질서로 만듭니다.
अनि मानिसलाई चाहिँ नि एउटा प्रेमको रूपमा होइन, शक्तिको रूपमा मात्रै हामी पाउँदछौँ यो सिद्धान्तमा।
결국은 하나님이 없고 구원이 없는 그러한 이론이 인본주의와 진화론입니다.
अनि अन्तमा परिणाममा चाहिँ नि यो विकासवाद र मानवतावाद सिद्धान्तमा अनन्त उद्धार र मुक्ति छैन।
우리는 지금 진화론을 배우고 인본주의를 알므로 인하여서 이 세상을 지배하는 정신이 무엇인지를 바로 볼 수 있어야 합니다.
हामीले यो विकासवादको सिद्धान्त, मानवतावादको सिद्धान्त हेर्दै गर्दा यो संसारलाई हामीले बुझ्नु पर्दछ।
이 세상은 창세기 4장 이후에 시작된 인본주의의 잘못된 가치관들이 지배해오고 있는데,
यो संसारलाई हामीले हेर्ने हो भने उत्पत्ति 4 अध्यायबाट जब मानवतावाद सुरु भयो त्यहाँबाट यता त्यसरी नै चल्दै आएको छ आजको दिनसम्म।
이 진화론의 가장 치명적인 것은 하나님이 없다는 것, 구원이 없다는 것입니다.
यो विकासवादको सिद्धान्तमा हेर्ने हो भने चाहिँ परमेश्वर छैन, मुक्ति पनि छैन त्यो भित्र।
진화론은 사람이 만든 하나의 이론이고 또 인본주의는 타락한 인간 중심의 문화입니다.
विकासवादको सिद्धान्त चाहिँ वास्तवमा मानिसले बनाएको एउटा संसार हो, अनि त्यो भित्र चाहिँ नि परमेश्वरलाई उनीहरूले मान्यता दिँदैन।
지금까지 문화라는 것은 무엇이고 또 진화론은 어떻게 이론이 성립됐으며 또 우리의 지금까지 사회와 국가, 세계에 어떤 영향을 미쳤는지 또 인본주의는 성경적으로 어디에서 출발을 했는지 또 오늘날 교회와 학교에 또 어떠한 영향을 주는지 우리의 삶 가운데는 어떠한 영향을 주는지에 대해서 살펴보았습니다.
हामीले अहिले हेर्दै गरेको मानवतावादको सिद्धान्त, विकासवादको सिद्धान्त, यो सिद्धान्तहरूले अहिले आएर यो संसारलाई कसरी प्रभाव पारिरहेको छ, संसारलाई मात्र होइन हरेक स्कुलहरूमा सिकाउने कुराहरू मानवतावादका कुराहरू छन्, विकासवादका कुराहरू छन्। त्यो कुरा स्कुलमा मात्रै होइन, आज मण्डलीहरूभित्र पनि यो मानवतावाद र विकासवादको सिद्धान्तले असर गर्दै होइन, जसरी बाइबलीय सिद्धान्त र परमेश्वर अथवा ईश्वरीय सिद्धान्तका कुराहरू सिकाउनु पर्ने, त्यो कुरालाई चाहिँ नि मानवतावाद र विकासवादको सिद्धान्तले पारेको प्रभावको बारेमा हामीले हेऱ्यौँ।
우리 속에 들어있는 하나님의 형상 5가지 보물을 사용하라 라는 큰 주제를 가지고 내용을 살펴보겠습니다.
हामी भित्र भएको जुन रत्न छ नि, अब बहुमूल्य धन, त्यसलाई हामीले कसरी प्रयोग गर्ने त?
1장에서는 진화론과 또 인본주의를 살펴보면서 그 이론의 가치 속에는 희망이 없다는 것을 알아봤습니다.
यो मानवतावादको सिद्धान्त र विकासवादको सिद्धान्तको मूल्यमा कुनै आशा छैन।
그러면 우리는 어떻게 해야 되느냐? 가치를 바꿔야 됩니다. 잘못된 가치를 바꿔야 됩니다.
त्यसो भने अब हामीले मानवतावादको सिद्धान्त, विकासवादको सिद्धान्तमा आशा छैन भने हामी के गर्नुपर्छ? त्यो मूल्य र मान्यतालाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ।
하나님께서 우리에게 주신 하나님의 형상으로 우리의 가치를 단장해야 합니다.
परमेश्वरले हामीलाई दिनुभएको चाहिँ उहाँको स्वरूप, उहाँको प्रतिरूप हो। हामी त्यसमा नै रहनु पर्दछ।
창조론 속에는 하나님이 계시고 참 인간의 모습이 들어있습니다.
हामीले सृष्टिलाई हेर्ने हो भने साँच्चै नै परमेश्वर हुनुहुन्छ र परमेश्वरकै स्वरूप र प्रतिरूपमा हामीलाई उहाँले बनाउनु भएको हो।
그래서 인간이 인간답게 살아갈 수 있습니다.
त्यसकारण हामी मानव हौँ, हामी मानव भएर नै जिउनु पर्दछ।
우리가 창조론의 가치대로 살기 위해서는 기도해야 합니다.
हामी परमेश्वरले जुन उद्देश्यमा हामीलाई बनाउनु भयो त्यही उद्देश्यमा रहनको निम्ति हामी सधैँ प्रार्थना गर्नु पर्दछ।
기도하는 것은 하나님의 뜻입니다.
जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्नु चाहिँ परमेश्वरको उद्देश्य हो, त्यहाँ अर्थ छ।
하나님은 우리에게 쉬지 말고 기도하라고 말씀하십니다.
त्यसै कारणले परमेश्वरले हामीलाई भन्नुभएको छ वचनमा, निरन्तर प्रार्थना गरिरह।
에베소서 4장 21절에서 24절의 말씀을 읽어드리겠습니다. 진리가 예수 안에 있는 것 같이 너희가 과연 그에게서 듣고 또한 그 안에서 가르침을 받았을진대 너희는 유혹의 욕심을 따라 썩어져가는 구습을 쫓는 옛사람을 벗어버리고 오직 심령으로 새롭게 되어 하나님을 따라 의와 진리의 거룩함으로 지으심을 받은 새 사람을 입으라.
हामीले एपिसी 4 अध्यायको 21 देखि 24 पदमा हेर्ने हो, यसरी पाउँदछौँ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भने म ठान्छु, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर।
유혹의 욕심을 따라 썩어가는 구습을 쫓는 옛사람을 벗어버리고, 이 말씀은
हामीले यहाँनिर हेर्ने हो भने छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचाको समय तिमीहरूको त्यो पुरानो मनुष्य स्वभाव त्याग।
창세기 3장 이후에 죄성이 있는 인간, 나를 버리라는 말씀입니다.
जसरी उत्पत्ति हामीले 3 अध्यायदेखि यता जब पाप सुरु भए, यी पाप स्वभावको कुरालाई हामीले त्याग्नु पर्दछ।
그러니까 인본주의적인 잘못된 이런 옛사람 벗어버리고 이제 하나님의 의와 진리의 거룩함으로 새 사람을 입어야 된다고 말씀하고 있습니다.
यो वचनलाई हेर्ने हो भने साँच्चै नै पुरानो मनुष्यत्व स्वभावलाई हामीले त्यागेर हामी परमेश्वरको स्वरूपमा होइन साँचो र धार्मिकता र एकदम नयाँ स्वभावलाई हामीले धारणा गर्नु पर्दछ।
로마서 12장 2절 말씀을 보면 이 세대를 본받지 말고 오직 마음을 새롭게 함으로 변화를 받아 하나님의 선하시고 기뻐하시는 뜻이 무엇인지 분별하도록 하라 했습니다.
रोमी 12:2 हामी हेर्ने हो भने यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ, परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक।
이 말씀을 참고해 볼 때 창조론의 가치로 살기 위해서 우리는 힘써야 된다는 것을 알 수 있습니다.
साँच्चै नै हामी यो संसारमा छौँ, तर हामी नयाँ भएर जिउनको निमित्त, परिवर्तन हुनको निमित्त हामीले केही गर्नै पर्दछ।
이제 이스라엘 백성을 통하여 이스라엘 백성이 출애굽하여서 가나안 땅까지 가기까지 그런 모습을 보면서 우리에게 어떤 교훈을 주는지 창세기 12장을 통해서 보겠습니다.
इजरायलीहरू जसरी मिश्रको दासत्वबाट होइन कनानमा आउँदै गर्दा हामीले उत्पत्ति 12 अध्यायमा परमेश्वरले उनीहरूलाई किन त्यसरी ल्याउँदै हुनुहुन्छ त भन्ने कुरो इजरायलीहरूले दिएको पाठबाट हामीले के पाउँछौँ त?
이스라엘 백성은 하나님께서 아브라함을 통하여 이스라엘 백성을 부르신 목적을 살펴보겠습니다.
परमेश्वरले इजरायलीहरूलाई बोलाउनुको कारण अथवा चुन्नुको कारण र उद्देश्यलाई हामी हेरौँ।
하나님께서는 아브라함을 부르셔서 약속하셨습니다.
परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो।
너는 큰 민족을 이루고 내게 복을 주어서 내 이름을 창대케 하여 복이 될 거라 말씀하시면서 아브라함에게 후손들이 번창할 것과 또 복의 근원이 될 것을 말씀해 주셨습니다.
जब परमेश्वरले उत्पत्ति 12मा यसरी भन्नुभयो अब्राहमलाई, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु भन्नुभयो। त्यसपछि परमेश्वरले अब्राहमलाई सन्तान दिनुभयो र आशिष पनि दिनुभयो।
아브라함을 통해서 복의 근원이 되고 온 세계는 또 아브라함을 통해서 복을 받게 하신다라는 것입니다.
Abraham आशिषको मूल भए। अब्राहमद्वारा नै सारा संसारमा आशिष आए।
이 창세기 12장을 통해서 주는 교훈을 생각해 보면 하나님은 온 세계의 하나님이시라는 것입니다.
हामीले उत्पत्ति 12 अध्यायलाई हेर्ने हो भने वास्तवमा परमेश्वर सारा संसारको परमेश्वर हुनुहुन्छ।
아브라함에게만 국한된 것이 아니라 아브라함을 통해서 온 세계를 구원하실 것을 말씀하고 있는 것이죠.
हामीले अब्राहमलाई मात्र होइन, अब्राहमद्वारा भएर सारा संसारलाई आशिष दिने कुरा हामी यहाँ पाउँदछौँ।
그리고 이스라엘 백성들을 가나안 땅에 들어가게 한 것은
इजरायलीहरूलाई कनानको भूमिमा जसरी परमेश्वरले लाँदै हुनुहुन्छ,
그 땅에서 하나님만을 참 신으로 섬기는 나라로서 주변 나라와 그 민족들, 온 세계에 하나님이 참 하나님이신 것과 구원 계획을 전달하고 이루기 위해서입니다.
परमेश्वरले इजरायलीहरूलाई कनानको भूमिमा लानुको उद्देश्य चाहिँ साँच्चै नै परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, परमेश्वरको मात्रै आराधना गरेको देखेर त्यो वरिपरिका र सारा संसारका मान्छेले साँच्चै नै सारा संसारको साँचो परमेश्वर चाहिँ मुक्तिदाता चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भनेर थाहा पाओस् भन्ने उद्देश्यले कनानमा लानुभयो।
가나안 땅을 기업으로 주고 세계의 머리가 되게 하시며 복을 주시겠다는 것은 천국을 기업으로 주겠다는 의미가 있습니다.
परमेश्वरले इजरायलीहरूलाई कनानको भूमि दिनु अनि त्यसपछि उत्तराधिकारी र कनानको भूमि अथवा त्यो एउटा स्वर्गीय भूमिको एउटा रूपमा परमेश्वरले दिनुभयो।
가나안 땅은 천국의 모형입니다.
कनानको भूमि चाहिँ वास्तवमा स्वर्गको एउटा मोडेल नै थिए।
그러니까 아브라함과 또 이스라엘 민족은 하나님의 은혜와 복을 위해서 부르심을 받은 거죠.
साँच्चै नै परमेश्वरले इजरायली जातिहरूलाई जसरी अनुग्रह गर्नुभयो, आशिष दिनुभयो, बोलाउनु भयो,
그런데 이스라엘 백성들이 해야 할 중요한 일들이 있습니다.
तर इजरायली जातिहरूले गर्नै पर्ने एउटा महत्त्वपूर्ण कामहरू थियो।
우리가 가치관을 바꿔야 된다고 아까 말씀드린 것처럼
जसरी अघि हामीले हेर्दै थियौँ, हामी परिवर्तन हुनुपर्दछ।
이스라엘 백성도 애굽의 종교와 사상, 가치를 바꾸시려고 훈련을 시키셨습니다.
इजरायली जातिलाई पनि परिवर्तन गर्न थियो, के भने मिश्रको धार्मिक विचारहरू, मूल्य र मान्यताहरूमा चाहिँ उनीहरूलाई परिवर्तन गर्नको निमित्त तालिम परमेश्वरले दिनुभयो।
광야의 생활을 통해서 훈련하셨고
जस्तै लाल समुद्र होइन, त्यो उजाड स्थानमा परमेश्वरले डोर्याउनु भयो।
홍해바다를 건너게 하심으로써 다시는 애굽으로 돌아갈 수 없다는 것을 보여주셨습니다.
अनि परमेश्वरले जब लाल समुद्र होइन पार गर्नुभयो, कटेर आइसकेपछि फेरि उनीहरू मिश्रमा जान नसक्ने भए।
시내산에서 1년 동안 머물게 하시면서 하나님의 나라의 법을 가르치시고 훈련하셨습니다.
सिनै पर्वतमा एक वर्षसम्म उनीहरूलाई परमेश्वर त्यहाँ राख्नुभयो र तालिम दिनुभयो अनि परमेश्वरको नियम र व्यवस्था पनि दिनुभयो।
출애굽기 19장 1절에서 6절 말씀의 내용을 살펴보면
हामीले प्रस्थान 19:1-6 हेर्ने हो भने
하나님이 모세에게 말씀하셨는데
परमेश्वरले मोसालाई भन्नुभयो,
독수리 날개로 너희를 업어 내게로 인도하였음을 너희가 보았노라.
विशेष गरी त्यही दिन होइन, तिनीहरू सिनैको त्यो उजाड स्थानमा आइपुगे।
너희가 내 언약을 지키면
तिमीहरूले होइन मेरो करार पालना गर्यो भने,
너희가 모든 민족 중에서 하나님의 소유가 되고
मेरो करार पालना गर्यो भने सबै जातिहरू मध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ
제사장 나라가 되며
र पुजारीहरूको एक राज्य हुनेछ।
거룩한 백성이 되리라 라고 말씀하셨습니다.
6 पदमा एक पवित्र जाति हुनेछौ।
자, 시내산에서 1년 동안 머물면서 하나님은 가르치신 것이 있습니다.
सिनै पर्वतमा एक वर्षसम्म उनीहरू त्यहाँ बसे र परमेश्वरले उनीहरूलाई यो व्यवस्थाको तालिम दिए।
하나님을 잘 섬기는 신정 국가의 법을 가르치셨습니다.
एकमात्र जीवित परमेश्वरको आराधना गर्नको निमित्त ईश्वरीय शास्त्रका वचन अथवा बाइबली सिद्धान्तका कुराहरू परमेश्वरले दिनुभयो।
레위기는 광야 생활의 1세대에게 법을 가르치신 거고, 신명기는 다음 세대, 2세대에게 또 가르친 내용입니다.
लेबीको पुस्तकमा हेर्नु भने चाहिँ इजरायलीहरूको पहिलो पुस्तालाई परमेश्वरको वचन सिकाएको पाउँछौँ भने हामीले व्यवस्थामा चाहिँ गएर हेर्ने हो भने इजरायलीहरूको दोस्रो पुस्तालाई वचन सिकाएको हामी पाउँदछौँ।
성막을 만들어서 또 하나님 중심으로 살게 하셨습니다.
जब पाल भएर उनीहरू अघि बढ्न र परमेश्वरको आराधना गर्नको निमित्त सिकाउनु भयो।
구약의 성막은 신약의 교회와 같습니다.
पुरानो करारमा हामीले पाल, भेटुने पाल पाउँछौँ भने अहिले नयाँ करारमा हामी चर्चलाई पाउँदछौँ।
성막 안에는 법궤가 있는데 이 법궤는 말씀을 의미합니다.
हामीले भेटुने पालभित्र करारको सन्दुकलाई हामी पाउँदछौँ भने करारको सन्दुकले चाहिँ नि वचनलाई देखाउँदछन्।
또 조직을 만들어서 신정국가, 즉 하나님을 섬기는 나라의 사람들로, 일꾼들로 살아가도록 훈련하셨습니다.
अनि परमेश्वरले तालिम दिनुभयो कि परमेश्वरको राज्यमा कसरी अघि बढ्ने भनेर।
그리고 직접적으로 애굽을 버리라고 말씀하셨습니다.
अनि हामीले लेबीको पुस्तकले हेर्ने भने चाहिँ विशेष गरी मिश्रलाई सधैँको निम्ति छोड्नको निमित्त भनेको हामी पाउँदछौँ।
말씀을 보면 민수기 14장 1절에서 5절 말씀을 보면 이스라엘 자손이 모세와 아론을 잘못됐습니다. 또 애굽을 버리라고 말씀하셨는데 레위기 18장 3절에서 5절 말씀인데요.
मिश्रहरूलाई उनीहरूले सधैँको निम्ति त्याग्नु पर्ने हुन्थ्यो। लेबी 18:3 र 5 पदमा हामी पाउँदछौँ।
애굽 땅의 풍속을 따르지 말고 가나안 땅의 족속들의 규례를 행하지 말라. 그리고 내 법도와 규례를 지켜 행하라 라고 말씀하고 있습니다.
हामीले लेबी 18:3-5 पदमा हेर्ने हो भने त्यहाँ यसरी पाउँछौँ कि मिश्रका रीतिथिति नमान्नु अनि त्यसै गरी त्यहाँका होइन विधि विधानहरू पालना नगर्नु, त्यो विधि विधानहरू सधैँ होइन तिमीहरू त्यागिदिनु भन्ने कुरा हामी पाउँदछौँ।
이렇게 시내산에서 법과 성막과 조직, 이거를 다 만들어서 훈련을 시켰건만 이스라엘 백성들은 가치관을 바꾸지 못하고 실패한 삶을 살았습니다.
यसरी इजरायली जातिहरू मिश्रबाट निस्केर आइसकेपछि उजाड स्थान भेट हुने पाल हुँदै परमेश्वरले यसरी तालिम दिनुभयो।
구체적으로 살펴보면 출애굽기 32장 1절에서 6절까지 말씀을 보면은 하나님 대신에 애굽의 금송아지를 만들어서 섬겼던 모습을 볼 수 있습니다.
विशेष गरी परमेश्वरले चाहिँ इजरायल जातिहरूलाई तिमीहरूको मूल्य र मान्यताहरूलाई चाहिँ परिवर्तन गर है भनेको, तर उनीहरूले के गर्यो भने मूल्य र मान्यतालाई परिवर्तन गर्न। प्रस्थान 32:1-6 हामीले हेर्ने भने उनीहरूले त्यो मूल्य र मान्यतालाई त्यागेकै छैन, उनीहरूले सुनको बाछोको मूर्ति बनाएर पूजा गर्न सुरु गरे।
모세가 시내산에서 내려오는 것이 더디니까 그것을 보고 백성들이 아론에게 우리를 인도할 신을 만들라고 말했죠. 그래서 금고리를 받아가지고 부어서 금송아지를 만들게 된 거예요. 그리고 섬겼죠.
मोसा सिनै पर्वतबाट ओर्ली आउन बिहालो भयो, ढिलो भयो। त्यसपछि ती मानिसहरूले जुन मूल्य र मान्यतामा उनीहरू परिवर्तन हुनुपर्ने पर्थ्यो, परिवर्तन छैन। त्यसले गर्दा होइन हारुनसँग उनीहरूले भनेको छ, उनीहरूसँग भएका ती सुनका कुण्डलहरूबाट चाहिँ उनीहरूले सुनको बाछोको मूर्ति बनाए, पूजा गर्न सुरु गरे। तिनीहरूले ती मूल्य र मान्यता परिवर्तन गर्न नसक्दा।
민수기 11장 4절에서 6절까지의 말씀을 보면 이스라엘 백성들은 조금만 현실이 어려워도 애굽의 삶을 무척 그리워했어요.
वास्तवमा इजरायली जातिहरूको मूल्य र मान्यता जस्तै उनीहरू मिश्रबाट निस्केर आए परिवर्तन हुन सकेकै छैन। हामीले गन्ती 11:4-6 हेर्ने हो भने अलिकति दुःख हुँदै उनीहरू हामी मिश्रमा यस्तो थियौँ उस्तो थियौँ भनेर उनीहरूले गनगन गर्न सुरु गर्छ। त्यो विचार परिवर्तन भएको छैन।
고기를 달라고 했고 애굽에서 먹던 생선과 오이, 부추 등 이런 것들을 달라고 했습니다.
उनीहरूले भन्दछ कि हामीलाई मासु दिनुहोस्, हामीलाई काँक्रो दिनुहोस्, हामीलाई होइन प्याज दिनुहोस्, लसुन दिनुहोस् भनेर माग्दछ।
민수기 14장 1절에서 5절 말씀을 보면
गन्ती 14:1-5 हेर्ने हो भने
이스라엘 자손이 모세와 아론을 원망하면서 어찌하여 여호와가 우리를 그 땅으로 인도하여서 칼에 쓰러지게 하려 하는가? 애굽으로 돌아가는 것이 낫겠다라고 애굽으로 돌아가는 것을 말했어요. 돌아가자고.
यसरी ती इजरायल जातिहरूले मोसा र हारुनको विरुद्धमा गनगन गरेर सारा समुदायले तिनीहरूलाई भनेको छ, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो भनेर उनीहरूले गनगन गरे।
우리는 성경을 볼 때 하나의 사건으로만 보지 않아야 됩니다.
हामीले बाइबललाई अध्ययन गर्दा त्यो घटनालाई हामी हेर्नुपर्ने हुन्छ।
하나님이 우리를 부르신 목적, 우리를 그리스도 안에서 의롭게 하고 영광스러운 존재로 만들어주시기 위해서 우리를 부르신 것처럼
परमेश्वरले हामीलाई बोलाउनु भएको उद्देश्य छ, जस्तै हामीलाई ख्रिस्टमा धर्मी बनाउन र हामीलाई एउटा गौरवशाली बनाउनको निमित्त नै उहाँले बोलाउनु भएको हो।
이스라엘 백성도 하나님께서 선택하셔서 천국의 모형인 가나안 땅, 이 세상적으로 보면 지리적으로 보면 가나안 땅이지만 천국 백성으로서 선택한 백성으로 천국 가게 하기 위한 광야의 훈련을 하셨다는 것을 알 수 있습니다.
वास्तवमा इजरायली जातिहरूलाई पनि परमेश्वरले बोलाउनु भएको, छान्नु भएको उद्देश्य थियो। त्यो चाहिँ कनान देश, जहाँ इजरायल जातिलाई लगेर होइन, कनान एउटा यो पृथ्वीमा स्वर्गको राज्यको एउटा मोडल राज्य देखाउनको निमित्त नै परमेश्वरले इजरायल जातिलाई डोर्याउँदै हुनुहुन्थ्यो। त्यो उजाड स्थानमा तालिम दिएर डोर्याउँदै हुनुहुन्थ्यो उद्देश्यको साथ।
하나님의 형상인 본래의 아름다운 모습, 능력 있는 모습,
जस्तै परमेश्वरले हामीलाई उहाँको स्वरूपमा होइन, एकदम सुन्दरतामा हामीलाई डोर्याउनु भएको छ।
그 모습을 하나님의 자녀로서 영광스러운 사람으로 만들어서 이 세상을 통치하고 세계를 구원하는 일꾼으로 만들기 위해서 우리를 부르셨습니다.
परमेश्वरले हामीलाई होइन, परमेश्वरको सन्तानको रूपमा एउटा गौरवशाली मानिस बनाउन, त्यसै गरी यो संसारलाई होइन, संसारमाथि शासन गर्दै संसारमा भएका सबै मानिसहरूलाई बचाउनको निमित्त नै उहाँले हामीलाई बोलाउनु भएको हो।
이스라엘 백성들의 그 광야의 생활과 그 원망하는 모습을 통해서 우리의 모습을 바라봐야 합니다.
इजरायलीहरूको विशेष गरी त्यो उजाड स्थानको त्यो गनगन अनि उनीहरूको त्यो चरित्र, उनीहरूको स्वभावलाई एकचोटि हामीलाई पनि हेरौँ।
이스라엘 백성이 애굽으로 돌아가려고 하는 것처럼 우리도 신앙생활을 하면서 인본주의적인 사고로 돌아가고 또 인간적인 자기중심의 어떤 세계, 자기가 원하는 대로 자기의 옛 구습이라고 그러죠? 생각, 그런 쪽으로 돌아가려고 하는 이러한 모습들이 우리에게도 있음을 인식해야 합니다.
यहाँनिर हामीले जब उजाड स्थानमा आए, दुःख कष्ट र समस्याहरू परे होइन, खानेकुराहरू पाएन, इजरायली जातिहरू चाहिँ नि मोशा र हारुनसँग यसरी गनगन गरेका हामी पाउँदछौँ, हामी मिश्रमा नै फर्केर हामी जानेछौँ। कति समय अहिलेको समयमा पनि हेर्ने हो भने मानिसहरू जब मण्डलीमा आउँदछ, जब चर्चमा आउँदछ र उनीहरूले पनि यो इजरायलीहरू जस्तै परमेश्वर र धार्मिकतापट्टि भन्दा पनि मानवतावादको सिद्धान्त र विकासवादको सिद्धान्ततिर मानिसहरू फर्किएको हामी पाउँदछौँ।
결론적으로 신앙은 내 중심적이고 인간 중심적으로 살아가는 것이 아니라
वास्तवमा विश्वास भनेको चाहिँ के हो भने परमेश्वरद्वारा शासित परमेश्वरको राज्यको मूल्य र मान्यतामा नै रहनु हो।
하나님 나라의 가치관, 곧 하나님의 형상 회복과 창조론적인 가치관으로 바꾸는 것입니다.
वास्तवमा परमेश्वरको राज्य, उहाँको मूल्य र मान्यतामा नै हामी सधैँ रहिरहनु पर्दछ।
곧 신앙이란 하나님께로 돌아가는 것, 예수님께로 돌아가는 것이며, 하나님이 본래 창조하신 창조의 질서, 곧 사랑의 질서로 돌아가는 것입니다.
हामी यो विश्वास गर्नुपर्दछ कि हामी संसार र मानवतावादको सिद्धान्त पनि होइन, विकासवादको सिद्धान्त पनि होइन, तर परमेश्वरको शासन अनि परमेश्वरतर्फ नै हामी फर्किनु पर्दछ। उहाँको राज्य, उहाँको धार्मिकता, मूल्य र मान्यतामा परिवर्तन भएर आउनु नै परमेश्वरको स्वरूपमा हामीलाई सृष्टि गरिएको कुरा पुरा हुनु हो।
사랑의 질서 안에는 존귀한 삶, 배려의 삶, 좀 더 손해보는 삶이 있습니다.
साँच्चै नै त्यो प्रेमभित्र चाहिँ हामी कसरी जिउने, कसरी रहने, कसरी अघि बढ्ने भन्ने कुरो हामी पाउँदछौँ।
하나님께로, 예수님께로 돌아가면 그 안에 생명이 있고 진정한 행복이 있습니다.
वास्तवमा हामी येशूमा हामी रहन्छौँ भने अथवा संसारबाट हामी येशूमा फर्किन्छौँ भने साँच्चै नै त्यहाँनिर जीवन छ र त्यहाँ खुसी छ।
우리는 겉포장만 하나님의 자녀가 되지 맙시다.
हामी जस्तो सुकै भए तापनि हामी परमेश्वरको सन्तान हौँ। आमेन।
하나님의 자녀라고 하면서 그 사람의 인격과 삶은 하나님의 형상의 모습은 없고 진화론적인 잘못된 가치관만 있다면 하나님을 믿을지라도 삶의 현장에서는 결국 원숭이의 후손으로 살아가고 있는 것과 마찬가지입니다.
वास्तवमा हामी बाहिरी रूपमा तिनीहरूको ईश्वरको सन्तान जस्तो देखिए तापनि कति मानिसहरू चाहिँ नि व्यक्तित्व, उसको जीवन, उसको स्वरूप मिल्दैन अनि मानिसहरू चाहिँ गलत रूपमा अघि बढेको हामी पाउँदछौँ। अनि यो भनेको चाहिँ नि मानिस चाहिँ परमेश्वरको सन्तान होइन, मानिस चाहिँ बाँदरको सन्तान जस्तै पाउँदछौँ।
오늘 진화론과 인본주의와 또 창조론적인 가치를 살펴보면서 저와 여러분들의 속에 인본주의적인 사고는 무엇이 있는지, 또 하나님의 신본주의에 나는 얼마나 가깝게 살고 있는지, 하나님의 형상으로 회복되는 삶이 창조론적인 삶이요 신본주의적인 삶인데 이 다섯 가지의 형상이 얼마나 내 안에는 회복되고 살고 있는지를 돌아보는 귀한 시간이 되었으면 좋겠습니다.
वास्तवमा आज हामीले आफूभित्र भएका ती पाँचवटा रत्न अथवा बहुमूल्य धनलाई हामीले हेर्दै आएका छौँ। वास्तवमा मानवतावादको सिद्धान्त, विकासवादको सिद्धान्तमा हामी अड्किरबसेका छौँ र त्यो सँगसँगै हामीले बाइबलीय र ईश्वरवादको सिद्धान्तमा पनि हामी अघि बढ्नु पर्दछ। वास्तवमा हामी संसारमा छौँ, संसारमा भए तापनि हामी परिवर्तन भएर परमेश्वरको मूल्य र मान्यतामा हामी कति अघि बढेका छौँ। परमेश्वरले हामीलाई बनाउनु भएको उद्देश्यलाई हामी मनन गर्दै साँच्चै नै हामी परमेश्वरको सिद्धान्तमा जिउनु पर्दछ। त्यो कुरालाई आज हामी अध्ययन गर्यौँ।
잠깐 질문을 조금 해도 좋을까요?
के म प्रश्न सोध्न सक्छु यहाँहरूलाई, अथवा उहाँलाई पनि सोध्नु भए नि हुन्छ?
지금 강의를 듣고 있는 여러분들 개개인이 내 안에 있는 인본주의적인 생각이나 어떤 행동이나 삶의 형태가 있다면 뭐가 있는지 한번 한 가지씩만이라도 이야기를 돌아가면서 해주셨으면 고맙겠습니다.
हामीले धेरै कुरा अध्ययन गरिसकेका छौँ।
로미따망님 먼저 말씀해 주세요.
यो संसारमा जस्तै हामीले मानवतावादको सिद्धान्त, विकासवादको सिद्धान्तलाई हामी हेऱ्यौँ, साथसाथै होइन बाइबलीय अथवा परमेश्वरको ईश्वरवादको सिद्धान्तलाई पनि हामीले हेऱ्यौँ। हामीभित्र अब यो सिद्धान्तलाई हेर्दै हामीभित्र कतै कुन चाहिँ सिद्धान्तहरूको बढी हाबी छ त भन्ने कुरालाई हामी मनन गर्दै खै रोमी तमाङले केही भन्न सकिन्छ कि भनेर उहाँले सोध्नुभयो।
हजुर, यसको बारेमा भन्ने कि के भन्ने?
네, 질문 다시 한번 교수님.
내 안에 인본주의적인 생각이나 어떤 삶이 있다면 고치고 싶은 거, 버리고 싶은 거.
हामीभित्र भएको मानवतावादको सिद्धान्त हामी अध्ययन ओहो, मेरो यो चाहिँ मेरो मानवतावादको सिद्धान्त हो, मैले यो फाल्नै पर्छ, मैले यो छोड्नै पर्छ, त्यस्तो केही छ?
आफ्नै इच्छाको कुराहरू होइन, मानवतावादको सिद्धान्त भनेको चाहिँ कतिचोटि चाहिँ अब परमेश्वरको इच्छा भन्दा पनि आफ्नै इच्छातिर, संसारको कुराहरूतिर चाहिँ बढी प्राथमिकता दिइरहेको हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ छोडेर परमेश्वरको इच्छा चाहिँ के हो, परमेश्वरको बोलावट के हो भन्ने कुरा चाहिँ थाहा गर्नुपर्ने रहेछ।
가끔 가끔 우리 세상이 있기 때문에 하나님 생각보다는 세상 생각 많이 나요. 자기 맘대로 어디 가고 싶어요. 뭐 하고 싶어요. 그런 걸 버리고 이제 하나님 계획대로 하나님 부름대로 가고 싶습니다.
네, 세상적인 욕구가 좀 내게 많다. 네, 감사합니다. 또 이름 또 누구 계셔요? 제가 잘 모르. 애기 밑 하단에 계신 분.
아시스. आशिषको पनि केही छ, जस्तै यो मानवतावादको सिद्धान्त हो, अनि कहिलेकाहीँ मानवतावादको सिद्धान्त हो यो चाहिँ मैले छोड्नुपर्छ है भन्ने कुरो कतै केही छ? बोलेकै सुन्दैन त्यहाँबाट त। 저쪽에서는 이쪽 안 들려요, 교수님.
안 들려요?
예, 저기 마이크 과장하고 봐요.
그러면 이쪽이 또 다른 분, 여기 이쪽에 누구 계실까? 기타만? 기타만?
गीता, हाम्रो गीता दिदी, त्यस्तो केही छ हजुरको?
기타만.
जस्तै यो मानवतावादको सिद्धान्त, ओ मसँग पनि यस्तो सिद्धान्त, यस्तो विचारहरू छ है, मैले यो विचारहरू चाहिँ छोडेर मैले फाल्नुपर्छ, यस्तो केही छ यहाँको विचारमा? अब 이분도 이야기는 하긴 했는데 저거 마이크는 거.
아, 마이크가 꺼져 있나 봐요. 아, 그래요. 자, 그러면 시간이 많이 가니까, 이 정도 듣고요. 오늘 강의를 여기까지 마무리하겠습니다. 다음 시간에는 이제 우리가 정말 성경 속에서 인본주의의 정체가 무엇인지, 성경에 나타난 인본주의의 정체를 보아서 이제 그걸 살펴보고 도록 하겠습니다.
अर्को हप्ता हामी अध्ययन गर्नेछौँ, विशेष गरी बाइबलमा हामी आफैलाई अर्को हप्ता हामी खोजी गर्नेछौँ।